हामीले अनलाइन क्लास जोइन गऱ्यौँ होइन, मतलब कतिजना त जोइन गरेको छैनौँ, कतिजना चाहिँ डेमो मात्रै लिन आइरहेको छु, त्यो आफ्नो ठाउँमा छ होइन, त्यो केही छैन। तर क्लास लिने भनेर तिमीहरूले जोइन गरिरहेको छौ होला, त्यस्तो भनिरहेको छौ होला। अब मैले कि आजको यो फर्स्ट डे चाहिँ किन इम्पोर्टेन्ट छ, अघि मैले इम्पोर्टेन्ट छ भनेर भनेको थिएँ नि, किन इम्पोर्टेन्ट छ भन्दाखेरि आज म यस्तो यस्तो कुराहरू के के कुराहरू गर्छु क्या, मतलब जुन चाहिँ मैले आफै फलो गर्ने कुराहरू हो क्या। जस्तै यहाँ आएर मैले विकली प्लान बनाएर टाँसिरहेको छु, पेपरको आवाज आइरहेको होला, आवाज आएको छैन होला, मतलब त्यसरी टाँसिरहेको छु नि। मतलब विकली प्लान, 15 डेज प्लानहरू बनाएर हामीले प्लान अनुसार काम गऱ्यौँ भने जहिले पनि कुनै पनि काम वर्कआउट गर्छ नि त। हो त्यस्तै कुराहरूमा एक दुईवटा कुराहरू सेयर गर्छु, त्यसबाट हामी पढिहाल्छौँ होइन। कुरा के हो भने सबैलाई welcome छ होइन हाम्रो अनलाइन क्लासमा। अब हाम्रो कुरा चाहिँ स्टार्ट गरौँ है त। सबैलाई welcome छ। यहाँ चाहिँ हामी फ्यामिली जस्तै भएर बस्नुपर्छ। म सबलाई चिन्छु तिमीहरूलाई, अहिले म तिमीहरूलाई धेरैजनालाई चिन्दिनँ, थोरैजनालाई चिन्छु होइन। यही अहिले पनि जोइन गर्दा गर्दै मैले 5-6 जनालाई चिनिसकेँ होइन। अब म यो तिमीहरूको सबैलाई चिनेर तिमीहरूलाई इन्डिभिजुअली मतलब त्यसरी पढाउँदै पढाउँदै लान्छु क्या। त्यही भएर तिमीहरूले जति धेरै इन्टरेक्ट गर्यौ त्यति नै धेरै तिमीहरूले सिक्ने हो। सबै सरसँग, मसँग मात्रै होइन, अरू सरहरू पनि म जस्तै पुरै मतलब एनर्जेटिक, फुल एनर्जेटिक। तिमीहरूले त्यो सरसँगैको एनर्जी तिमीहरूले म्याच गर्नुपर्ने हुन्छ। फर्स्ट कुरा भनेको मैले के भने एनर्जीको कुरा गरेँ नि। सरलाई तिमीहरूले अलिकति तिमीहरू झन् धेरै एनर्जेटिक भयो भने सर झन् धेरै प्रिपेयर भएर राम्रो भएर तिमीहरूलाई झन् बेस्ट दिनुहुन्छ क्या। बेस्ट त हुनुहुन्छ, झन् बेस्ट हुन्छ क्या तिमीहरूको, त्यो कुरा बुझ्यौ नि। त्यही भएर सरसँगै त्यो सिनर्जी मिलाउने कोसिस गर्ने तिमीहरूले है। त्यो कुरा सुरुमा मैले त्यो कुरा भनेँ। त्यस पछाडि हाम्रो एउटा कुरा बुझ, यो हाम्रो मिसन चाहिँ के हो, यो अनलाइन क्लास त तिमीहरूले लियौ नि, मतलब तिमीहरूले जस्ट पास हुनको लागि चाहिँ लिएको होइन है, पास त त्यत्तिकै हुन्छ है, मैले सुरुमै भनेको छु पास त त्यत्तिकै हुन्छ नि। हामीले जस्ट पास हुनको लागि अनलाइन क्लास लिएको होइन। हाम्रो टार्गेट भनेको के हो त भन्दाखेरि विनय भाइ, हाम्रो टार्गेट के अरे? हाम्रो टार्गेट ए प्लसको हो। ए प्लस त ल एकाडेमिकल्ली ए प्लस ल्याउने टार्गेट हो, तर त्यो सँगसँगै हामीले अहिलेदेखि नै इन्ट्रान्ससँगको पनि कुराहरू लाँदै लाँदै गर्नुपर्छ, बुझ्यौ नि। मतलब तिमीहरूले एमबिबिएस जाने हो अथवा आइओई जाने हो अथवा विदेश जाने हो भने त ए प्लस चाहिहाल्यो होइन। मतलब जेसुकै गर, अब यो 12 सके पछाडि तिमीहरू जेसुकै गर नि, यो 12 ओभर इम्पोर्टेन्ट हो क्या। एक्जाममा, इन्ट्रान्स एक्जाममा पनि यही 12कोबाट म्याक्सिमम् सोध्ने हो। अनि अर्को के अरे त भन्दाखेरि विदेश जाँदाखेरि पनि तिमीहरूको रिजल्ट राम्रो हो भने युएसएमा स्कलरसिप पायो, वहाँ गएर हार्डवर्क गर्नु परेन, रात दिन मिहिनेत गर्नु परेन, तिमीहरूलाई नै राम्रो। त्यही भएर तिमीहरू जेसुकै सोच, विदेश जाऊ, जेसुकै गर, 12को रिजल्ट मोस्ट इम्पोर्टेन्ट छ, त्यो कुरा ख्याल गर है त। मतलब हाम्रो टार्गेट अहिलेदेखि नै टार्गेट माइन्डसेट चाहिँ पास हुने चाहिँ टार्गेट होइन है। सबैलाई अहिले यहाँ जोइन हुने सबैलाई मैले भनिसकेको छु कि टार्गेट चाहिँ हाम्रो ए प्लस हो है। ए प्लस प्लस एक्स्ट्रा कुरा पनि छ, इन्ट्रान्सको लागि प्रिपेयर हुँदै हुँदै जाने होइन, त्यो कुरा छ। तिमीहरूलाई म के के गर्ने कस्तो गर्ने भनेर सब टिप्सहरू दिँदै गर्छु अहिलेदेखि नै होइन। एक वर्ष छ नि त हामीसँग त अहिले टाइम, त्यही भएर अहिलेदेखि नै गऱ्यौँ भने सानो कुराले धेरै कुरा हुन्छ क्या। अहिले त्यो कुरा पनि हामी गर्छौँ ल, यो भएन। त्यस पछाडि अब यो हेर, तिमीहरूले के गर्ने त भन्दाखेरि तिमीहरूको हाम्रो टार्गेट त बुझिसक्यौँ नि त। टार्गेट यत्तिकै त फुलफिल हुँदैन नि त होइन लाइफमा। मैले अब जस्तै तिमीहरूले अस्तिको पालि विनयहरूलाई मैले त्यो विनय भाइ छ, त्यो विनय भाइ अनि अरू अरू पनि छन् पुरानो ब्याचको, तिनीहरूलाई मैले पढाएको होइन। मतलब 12को चाहिँ अति धेरै क्लास लिएको थिएँ क्या, 11को अलिक कम लिएको थिएँ। अनि के अरे अब टाइम म्यानेज गर्नको लागि चाहिँ अति इम्पोर्टेन्ट हुन्थ्यो क्या मेरो। 4 जिपिए आयो होइन, ल 4 जिपिए आयो मेरो एक्जाममा, तर मैले कसरी टाइम म्यानेज गरेँ, कसरी स्मार्ट वर्क गरेँ, कसरी हार्ड वर्क गरेँ, त्यो कुरा एकदम इम्पोर्टेन्ट हो क्या लाइफमा। मतलब तिमीहरूले होइन केही कुरा स्मार्टली गर्यौ अनि हार्डवर्क तरिकाले गर्यौ भने त्यो डिफ्रेन्ट कुरा हो, त्यो डिफ्रेन्ट हो, तर दुइटै चाहिन्छ क्या हामीलाई। तिमीहरूको कन्सेप्ट अब जस्तै अहिलेदेखि नै गरिरहेको छौ भने त तिमीहरूले हल्का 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 मेहनतले पछि गएर यत्रो धेरै हुने हो नि त। त्यही भएर अहिले चाहिँ तिमीहरूको यत्रो राम्रो फेजमा छौ होइन, अहिले हो क्या तिमीहरूले। अब स्कुलमा साथीहरू छक्क पर्छन् क्या तिमीहरूको अब यो प्रोग्रेस देखेर। हाम्रो लगभग लगभग अब तिमीहरूले सोच्न पनि सक्दैन, 2 महिनाभित्रमा लगभग 50% जति कोर्स सकिन्छ क्या। भन्नुको मतलब तिमीहरूको कस्तो हुन्छ भने अहिलेदेखि नै तिमीहरू पुरै तयार भई पढ्दै पढ्दै गएर तयार भइसकेको हुन्छ। त्यस पछाडि अझै कति धेरै टाइम छ नि, रिभिजन फेरि भएको भइगर्छ क्या तिमीहरूलाई। त्यही भएर यो अनलाइन क्लासले चाहिँ तिमीहरूलाई अति नै धेरै सेभ गर्छ होइन। एउटा कुरा तिमीहरूलाई थाहा छ, टिचर्स भनेको कस्तो हो? म चाहिँ टिचरलाई एक तरिकाले दुई तरिकाले हेर्छ क्या। मान्छेहरूले टिचर्सलाई दुई तरिकाले हेर्छन्। मलाई चाहिँ टिचर भनिराख्नु पर्दैन, मलाई दाइ भन्दा भयो होइन। अब जस्तै यहाँ हेर है त, जस्तै एउटा टिचर हुन्छ होइन, यो टिचरको तिमीहरू आफै इक्जाम्पल दिन सक्छौ क्या। अनि अर्को एउटा टिचर हुन्छ क्या, यहाँ आएर एउटा बाटो छ अरे, यो बाटो छ अरे, यहाँ आएर पनि यो बाटो छ अरे, हाम्रो डेस्टिनेसन यहाँ पुग्नु छ अरे क्या। जस्ट सुन, एउटा कुरा के भन्यो भने मैले टिचरको कुरा गर्दै थिएँ होइन, यो टिचरको, यो टिचर 1 र टिचर 2को। अब सुरुमा एउटा टिचर हेर, एउटा टिचरले जस्ट यो बाटोबाट जा त डेस्टिनेसन पुग्छस् भनेर भनिदिन्छ क्या। अब जस्ट कस्तो भने म तिमीहरूलाई भनिदिइहाल्छु, कलेजको टिचर यो यो तरिकाले गर अनि तेरो एन्सर मिल्छ अथवा त्यस्तो भनेर त्यो तरिकाले दिने एउटा टिचर हुन्छ, मतलब जस्ट यो बाटोबाट जा अनि पुग्छस् त भनेर भन्ने हुन्छ। अर्को टिचर चाहिँ कस्तो हुन्छ भने नि, मेरो विचारमा है, तिमीहरू आफै अहिले म भन्छु कसलाई कसरी भन्छु, यो टिचरले चाहिँ यहाँ आएर एउटा टर्च लाइट बालेर होइन, हात समातेर, मतलब एउटा हातले यहाँ तिमीहरूलाई समातेर सँगसँगै इन्डसम्म पुर्याइदिने टाचर मतलब टिचरलाई चाहिँ मतलब के भन्छ त भन्दाखेरि सेकेन्ड टिचर भन्छु क्या म। तिमीहरूले यो कसरी एक्जाम्पल लिन सक्छौ भने, यो एक्जाम्पल चाहिँ युट्युबमा भिडियो हेर्छु नि, जस्तै मलाई नै नभनिकन अरू टिचरहरू पनि हुन्छ, मैले पनि कति धेरैको हेरेको छु होइन। मतलब मलाई चाहिँ यो टिचर चाहिँ मनपर्छ क्या, भन्नुको मतलब जस्तै प्रब्लम स्टार्टिङदेखि इन्डसम्मै अनि डेस्टिनेसनसम्मै पुर्याउने, अनि कस्तो कस्तो क्वेसन आउँछ त्यो सबै डिस्कस गरेर अनि चाहिँ दिएको राम्रो हो नि त। त्यही भएर हामी यो अनलाइन क्लासमा चाहिँ हामी यो तरिकाले जाने हो। टिचरलाई यो बत्ती बलेन भन्नुको मतलब मैले मजाले बुझिनँ भन्ने तरिकाले त्यसरी बत्ती बालेरै तिमीहरूले सब टपिकलाई क्लियर भएर अगाडि बढ्नुपर्छ, बुझ्यौ नि। अनि त्यही अनुसारले स्मार्ट वर्क पनि गर्नु पऱ्यो, तिमीहरूसँग डेडिकेसन पनि हुनु पऱ्यो। अनि त्यस पछाडि त्यो कुरा भयो होइन, यो हाम्रो कामको कुरा बुझ्यौ नि होइन, काम कसरी गर्ने अरे, स्मार्ट वर्क पनि गर्ने, डेडिकेसन पनि हुनु पऱ्यो, टाइम पनि म्यानेज गर्नु पऱ्यो, त्यो कुरा छ। अनि त्यस पछाडि मात्रै हाम्रो सक्सेस मिल्छ, त्यस पछाडि मात्रै हाम्रो टार्गेटमा हामी पुग्छौँ है। अब पावर अफ कन्सिस्टेन्सीको कुरा बुझ है त। यो कुरा त मैले विनय भाइहरूलाई पनि पहिले भनेको थिएँ होइन। जस्तै एउटा कुरा तिमीहरूलाई क्यालकुलेटर छ होला, तिमीहरूले एउटा कुरा के गर भने, जस्तै एउटा स्टुडेन्ट छ अरे यहाँ आएर होइन, अनि यहाँ आएर अर्को स्टुडेन्ट छ अरे, स्टुडेन्ट वान र स्टुडेन्ट टूमा के फरक छ अरे है त। जस्तै वानमा चाहिँ के फरक छ भन्दाखेरि 365 डेज छ होइन, हामीसँग 365 डेजको कुरा गर्दैछु है म। ल 365 डेज छ, 365 डेजमा यो स्टुडेन्ट वानले चाहिँ कलेज गयो अरे, आयो अरे, त्यसले मतलब कलेजमा सिक्यो अरे, आयो अरे, घरमा त्यस्तो त्यही केही गरेन अरे। त्यसलाई भन्नुको मतलब जस्ट एज युजल क्या, आयो गयो आयो गयो, यसो कलेजले दिएको कामहरू हल्का फुल्का गऱ्यो भने कस्तो हुन्छ, अनि अलिकति अलिकति एक्स्ट्रा मिहिनेतले कस्तो हुन्छ भन्ने कुरा म जहिले भनिरहेको थिएँ। जस्तै नर्मल डेजहरू कटिरहेछ, कलेज आयो, त्यसकै होमवर्कहरू एसाइनमेन्टहरू गऱ्यो, त्यति नै गऱ्यो, एक्स्ट्रा कुराहरू सिकेन, क्वेसनको लागि केही गरेन, यो भयो 365 डेज। यस्तो यस्तो सरी सरी उल्टो चाहिँ लेखेको छु ल मैले। जस्तै यो भयो, यो यस्तै 365 डेजसम्म त्यसले त्यही गरिरहेको क्या, त्यही गरिरहेको भन्नुको मतलब आयो गयो आयो गयो त्यस्तो केही गरिरहेको। अब त्यस पछाडि अर्को स्टुडेन्ट छ अरे, अर्को स्टुडेन्ट चाहिँ अब तिमीहरू जस्तो स्टुडेन्ट है, अब अनलाइन क्लास जोइन गरेको छौ, एक्स्ट्रा कुरा त तिमीहरूलाई भइहाल्छ होइन। अब कस्तो के हुन्छ भन्दाखेरि तिमीहरूले कलेज पनि गइरहेको हुन्छौ, यसो गएर टाइम म्यानेज गरेर तिमीहरूले एक्स्ट्रा कुरा अलिकति भए पनि सिक्छौ क्या, 0.1 भए पनि एक्स्ट्रा कुरा सिक्छौ क्या। अब डेली 0.1 सिक्दाखेरि 365 डेजमा कति हुन्छ भनेर एकचोटि हामी हेरौँ ल। जस्तै यहाँ आएर यसको त वानको पावर 365 डेज भनेको त वान नै भयो होइन, तर 1.01को पावर 365 भनेको हेर त कति हुन्छ, 37.78 पुग्यो नि। मतलब तिमीहरूको कुन लेभलमा थियो अनि कुन लेभलमा पुग्छौ क्या, कतिले गर्दाखेरि अरे 0.1को कारणले गर्दाखेरि होइन। मतलब सबै त म भन्छु है, रेकर्डेड भिडियो कस्तो आउँछ के आउँछ अहिले भन्दैछु, आज त्यही हो क्या, ओरिएन्टेसन हो क्या, कस्तो के हो सबै थोक म भन्दैछु त म। अब यहाँ हेर, त्यो भने नि मैले 0.1 एक्स्ट्रा, यति एक्स्ट्रा मिहिनेतले गर्दाखेरि तिमीहरूको लेभल वानदेखि कहाँ पुग्छ हेर है, वानदेखि। त्यही हो क्या पावर अफ कन्सिस्टेन्सी भनेको, बुझ्यौ नि, पावर अफ कन्सिस्टेन्सी। मैले दिनको दुईवटा क्वेसन मात्रै भनेको छु है, अहिलेदेखि नै पढ्दाखेरि क्वेसन ब्याङ्कहरू रेडी पारिदिन्छु म, पिडिएफहरू अहिले नै पठाइदिन्छु, अहिले क्लास सकिसकेपछि बेलुका हेर, मेरो एक्जाम छ क्या एक दुई दिन चाहिँ, त्यही भएर मेरो अलिक बिजी छु म, न त त्यस पछाडि तिमीहरूलाई नै टाइम हो क्या। ल त्यो कुरा भयो होइन। अब यो कुरा भयो, त्यो पावर अफ कन्सिस्टेन्सी बुझ्यो होइन, के अरे त भन्दाखेरि अलिकति एक्स्ट्रा मेहनत, यो के अरे अलिकति एक्स्ट्रा मेहनतले गर्दाखेरि हाम्रो लाइफ नै मात कहाँदेखि कहाँ पुग्छ क्या। त्यही भएर अलिकति भए पनि ह्याबिटमा चेन्ज गरौँ, अलिकति भए पनि एउटा नयाँ न्युमेरिकल गरेर सुत्छु अथवा यो एउटा चाहिँ हेरेर सुत्छु, यो चाहिँ पढेर सुत्छु भन्ने बानी बसालौँ। त्यति भइसकेपछि हाम्रो कुन ठाउँमा थियौँ कहाँसम्म पुग्छौँ, हाम्रो अहिले जस्ट स्टार्टिङ हो नि त, कसै कसैको त कलेज भर्खर स्टार्ट भएको छ, अहिलेदेखि नै गऱ्यौँ भने चाहिँ अब तिम्रो रोल नम्बर जतिसुकै होस्, तिम्रो पोजिसन जतिसुकै होस्, टपमा आउन सक्ने चान्स अति नै धेरै छ। त्यही भएर अहिलेदेखि नै गर्ने हो क्या, अलिकति धेरै मिहिनेत गरिदिनुपर्छ, हामीले पनि बेसिकबाटै सिकाउने हो, त्यही भएर त्यस्तो केही हुँदैन। ल कुरा बुझ्यो है यो। अनि तिमीहरूलाई थाहा नै छ होइन, चेन्ज स्टार्ट फ्रम you. तिमीहरूले जति मतलब आफूले आफूलाई नै भित्र सुधार्न चाहन्छौ, जति धेरै ह्याबिट, राम्रो ह्याबिट फर्म गर्न सक्छौ, तिमीले नै तिम्रै लागि बेटर हुने हो, तिमी नै बेटर हुने हो, अरू कोही होइन होइन। त्यो कुरा तिमीहरूलाई थाहा छ, राम्रोसँगले थाहा छ होइन। त्यही भएर म के भन्छु भन्दाखेरि चेन्ज चाहिँ ल्याउनु पर्यो तिमीहरूले। तिमीहरू जस्तो थियो आजसम्म जस्तो थियो, तिमीहरू कहाँ गयो, खेल्न गयो, के गर्यो, त्यो मतलब भएन होइन। जतिसुकै जे गर्यो त्यो मतलब भएन। तर आजदेखि होइन यो अनलाइन क्लास जोइन गरिसकेपछि म रेकर्डेड भिडियो सबै थोक छँदैछ तिमीहरूसँग। यस्तो फ्री टाइमलाई पनि यसो युटिलाइज गरेर एउटा एक्स्ट्रा न्युमेरिकल, एक्स्ट्रा अलिकति एक्स्ट्रा, अलिकति मात्र एक्स्ट्रा हुने मतलब त्यति भइसकेपछि अरूभन्दा एक्स्ट्रा भइहालिन्छ होइन। अरूभन्दा एक्स्ट्रा भनेको मतलब त्यो अर्कै कुरा त होइन, राम्रो कुरामा एक्स्ट्रा क्या, त्यो कुरा भयो। अनि त्यस पछाडि यो चाहिँ अब डेमो क्लास हेर्न आउनेहरूलाई एकचोटि म फेरि भनिदिन्छु ल, हाम्रो अनलाइन क्लास चलिरहेछ होइन। अनि त्यस पछाडि यो अनलाइन क्लासमा जोइन हुनको लागि चाहिँ तिमीहरूले 5000 रुपियाँ पे गर्नुपर्ने हुन्छ। यो 5000मा चाहिँ तिमीहरूले फिजिक्स, केमिस्ट्री अनि म्याथको अनलाइन क्लास पाउँछौ। म्याथ मैले नै पढाउने हो, फिजिक्स पढाउने सरहरू अहिले चिनिहाल्छौ, मुनि छ। अनि त्यस पछाडि अर्को भनेको यसमा चाहिँ तिमीहरूले के हुन्छ त भन्दाखेरि यसमा चाहिँ तिमीहरूले भनेको एकदमै खतरा क्लासहरू पाउँछौ, इफेक्टिभ क्वालिटी एजुकेसन पाउँछौ। मेन कुरा रेकर्डेड भिडियोहरू सबै थोक एभाइलेबल हुन्छ, पास्ट इयरको पनि रेकर्डेड भिडियोहरू सबै थोक एभाइलेबल हुन्छ, नोट्स पिडिएफहरू सबै थोक भिडियोको ठ्याक्कै मुनि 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 आउँछ। त्यही भएर जोइन गर तिमीहरूले, तिमीहरूको लागि राम्रो भनेको मैले तिमीहरूलाई गाइडेन्स मैले अघि भने टिचर दुईवटा टिचरको इक्जाम्पल दिएँ नि, एउटा टिचरले जस्ट यो बाटोबाट जा भन्छ, अर्को टिचरले बत्ती बालेर यो हात समातेर त्यो बाटोसम्म पुर्याउँछ नि, हामी त्यसरी पढाउँछौँ होइन। त्यो कुरा ढुक्क भएर बस। अनि त्यस पछाडि अनि यो बायोलोजी भन्ने यहाँ आएर छ, बायोलोजी चाहिँ पछि हाम्रो इशान्त सरले सायद रिभिजन, फास्ट रिभिजन तरिकाले रिभिजन गरिदिनुहुन्छ होला, एक्जामको बेलामा गरिदिनुहुन्छ, म भन्न लगाउँछु। त्यो कुरा भयो। अनि त्यस पछाडि हामी इन्टरेक्ट गर्दै नै पढ्छौँ। अहिले चाहिँ तिमीहरूलाई यहाँ युट्युबमै भिडियो हाल्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिले अलिक बोल्न नदिएको मैले, त्यही पनि एकछिनमा हामी बोलिहाल्छौँ के भयो कस्तो भयो भनेर। अनि जोइन गर्नको लागि चाहिँ एकचोटि यसमा यसो म्यासेज गरेर वाट्सएपमा, त्यस पछाडि म यसो कन्ट्याक्ट डिटेल्सहरू पठाइदिन्छु, तिमीहरूले पेमेन्ट गरेर जोइन गर्दाखेरि हामी ग्रुपहरूमा एड गर्छौँ, त्यस पछाडि सबै थोक भइहाल्छ ल। त्यो कुरा भयो। अनि यो कुरा भयो होइन। अनि त्यस पछाडि टिचरको कुरा सुन है त। टिचरको कुरा चाहिँ के हो भन्दाखेरि सुरुमा उहाँ हुनुहुन्छ, उहाँ चाहिँ इशान्त राज विष्ट हो होइन। इशान्त सर आइआरबी भनेर त्यहाँ आइरहेको हुन्छ, कहिले काहीँ लेख्नु पऱ्यो भने आइआरबी भनेर आउँछ। अनि इशान्त राज विष्ट उहाँ चाहिँ अहिले एमबिबिएस गर्दै हुनुहुन्छ धरानमा। अनि त्यस पछाडि उहाँले चाहिँ केमिस्ट्री पढाउनुहुन्छ। ला भाइ कस्तो भनेको राम्रो क्वालिटी म्याकबुकको हो, म्याकबुकको माइक्रोफोन हो। अनि त्यस पछाडि इशान्त राज विष्टले त्यो मैले भनिहालेँ होइन, आइआरबी, अनि धरानमा पढ्दै हुनुहुन्छ, उहाँले केमिस्ट्री पढाउनुहुन्छ। अनि फिजिक्सको एक दुईवटा टपिकहरू पनि पढाइदिनुहुन्छ। अनि पछि चाहिँ बायोलोजी पनि पढाउन सक्नुहुन्छ, पढाउनुहुन्छ भने रिभिजन हल्का गरिदिनुहुन्छ, तिमीहरूले भन्यौ तिमीहरूको रिक्वेस्टमा हुन्छ त्यो। अनि उहाँ चाहिँ प्रवीण भण्डारी, अनि उहाँ चाहिँ सिभिल इन्जिनियर पढ्दै हुनुहुन्छ काठमाडौँ युनिभर्सिटीमा, अनि काठमाडौँ युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ। अनि त्यस पछाडि उहाँले चाहिँ फिजिक्स पढाउनुहुन्छ, अहिले सेकेन्ड क्लास उहाँकै छ क्या। आएर अब तिमीहरूलाई भन्नुहुन्छ यस्तो यस्तो गर्ने यस्तो गर्ने भनेर सबै सिलेबसहरू कस्तो छ के छ सबै थोक सुरुमा बुझाएर अनि क्लास लगाउनुहुन्छ। अनि त्यसको सबै थोक रेकर्डेड भिडियो आइहाल्छ ग्रुपमा, म तिमीहरूलाई त्यो कसरी के हो त्यो पनि भनिदिन्छु। अनि केमिस्ट्री मेन पढाउनुहुन्छ, अनि केमिस्ट्री फिजिक्स म्याथ सबै पढाउँछ होइन। मतलब टाइम छ क्या तिनीहरूसँग, अनि मसँग चाहिँ अलिक टाइम कम हुन्छ। मैले चाहिँ स्पेसल्ली सबै म्याथ पढाउने हो। अनि उहाँ चाहिँ सुरज ढुङ्गाना बिएससी फिजिक्स पढ्दै हुनुहुन्छ त्रिभुवन युनिभर्सिटीमा, अनि मेजर फिजिक्स। एचिभमेन्ट पनि भनिदिनु न। अनि उहाँको एचिभमेन्ट टपर हो, सबै टपर हो, टपर हो। यहाँ आएर यो चाहिँ आइओएमको ऱ्याङ्क, मतलब ऱ्याङ्क 32 कि कति हो ऱ्याङ्क, अनि बवाल सबैजना कति अरे भाइ?
131। 131।
ए 131 चाहिँ हो। 131 भए पनि स्कलरसिप 100% स्कलरसिपमा एमबिबिएस गरिरहेको हुनुको क्या, उहाँ पनि 100% स्कलरसिपमा सिभिल इन्जिनियरिङ गरिरहेको, बुझ्यौ नि। अनि बबाल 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 पढाउने टिचरहरू। अनि तिमीहरूलाई पनि पछि अब काठमाडौँ युनिभर्सिटी भनेको बेस्ट कलेज हो क्या नेपालको, मतलब इन्जिनियरिङहरू गर्नको लागि। आइओई, तिमीहरू आइओई आइओई भन्छु, तर खतरा युनिभर्सिटी हो क्या काठमाडौँ युनिभर्सिटी भनेको। अनि उहाँ पढिराख्नु भएको छ यहाँ आएर। अनि ऊ धरानमा पढिरहेको छ एमबिबिएस। अनि ऊ चाहिँ बिएससी फिजिक्स पढ्ने स्टुडेन्ट हो। अनि त्यस पछाडि मेजर फिजिक्स पढाउनुहुन्छ। अनि फिजिक्सको एक दुईवटा टपिकहरू कुन कुन हुन्छ त्यो टपिकहरू पढाउनुहुन्छ, सबैजना मिलेर पढाउने हो क्या। त्यही भएर एउटामा सबै उहाँले मात्रै पढाउने होइन, त्यस्तो होइन, त्यो कुरा हो होइन। अनि त्यस पछाडि म आएँ होइन। अनि तिमीहरूले मलाई यो फोटो धेरै पुरानो 5-6 वर्ष अगाडिको फोटो हो होइन। अनि त्यस पछाडि म चाहिँ सिभिल इन्जिनियरिङ गरिरहेको छु, अहिले फिफ्थ सेममा हो। अब तिमीहरूको क्लास सकिँदा ओर्दाखेरि, 12 सकिँदा ओर्दाखेरि मेरो सेभेन्थ सेमतिर पुग्छु होला म पनि। अहिले फिफ्थको एक्जाम हुन लागेको छ। अनि युट्युब च्यानल छ उसको, युट्युब च्यानल छ, युट्युबमा पनि तिमीहरूले देखिरहेको हुन्छ होला यस्तो। उसको पनि युट्युब च्यानल छ, उसको पनि युट्युब च्यानल छ है। युट्युब च्यानल चाहिँ मतलब सबैको छ। र एनइबी डोज, त्यो एनइबी डोज भन्दा नि उसको पनि छ आफ्नै। र यो भयो। अनि म चाहिँ फिफ्थ सेममा पढिरहेको छु। अनि मेरो चाहिँ अहिलेसम्म सबै रिजल्टहरू बवाल होइन, मतलब टपर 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 टपर। तिमीहरूले पनि त्यसरी नै पढ्नु पऱ्यो। तिमीहरूलाई म मोटिभेट गरेको गरिरहेको हुन्छु, कन्सिस्टेन्ट हुनुपर्छ भनेर रेगुलरली तिमीहरूलाई हल्लाको हल्लै गर्छु, राम्ररी पढ्नुपर्छ।
त्यो कुरा भयो। अनि त्यस पछाडि म्याथ मैले नै पढाउने हो। अनि त्यस पछाडि तिमीहरूलाई भिडियोको कुरा भन्दै थियो होइन, भिडियो चाहिँ कस्तो हुन्छ भने जस्तै आज क्लास सक्यो नि होइन, जस्तै अब म्याथ क्लास हुन्छ एकछिनमा, अब तिमीहरूसँग एकछिन गफ गर्छु अनि त्यस पछाडि म्याथ क्लास गर्छु म। अनि तिमीहरूको के हुन्छ भने म्याथ क्लास सकिसकेपछि अनि फिजिक्स पनि हुन्छ, अनि त्यस पछाडि केमिस्ट्री पनि हुन्छ। अनि यो सबै सकिसकेपछि भोलि मात्रै आउँछ भिडियो चाहिँ, बुझ्यौ? भिडियो चाहिँ यस्तो हुन्छ क्या, यो युट्युबमा रेकर्ड, यो के अरे गुगलमा रेकर्ड हुने हो क्या, अनि लामो भिडियो हुन्छ नि त, अनि राम्रो क्वालिटीमा हुन्छ क्या। त्यही भएर चाहिँ अब रेकर्ड गर्दाखेरि चाहिँ रेन्डर गर्नुपर्ने हुन्छ कि गुगलले नै रेन्डर गर्नको लागि टाइम लगाइदिन्छ, 12-1 बजीतिर गरिदिन्छ राति, अनि त्यतिखेर हाल्नलाई गाह्रो हुने पनि त हामीलाई। त्यही भएर भोलि बिहान हाम्रो भिडियो आउँछ त्यो सबै थोक, तिमीहरूको छुटो भने चाहिँ भोलि नै हेर्ने हो क्या, बुझ्यौ नि? त्यो बिहान यसो हेर्दाखेरि हुन्छ, छुटो भने बिहान हुन्छ, त्यसरी गर्नुपर्छ ल। त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अनि भिडियो चाहिँ कहाँ आउँछ भन्दाखेरि मैले तिमीहरूलाई ग्रुपहरूमा एड गरिसकेको छु नि, जुन जसले पे गरेको छ उहाँले चाहिँ उहाँ त्यसमा चाहिँ आउँछ। अनि त्यस पछाडि बायो पनि फुल सकिन्छ र रिभिजन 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 भइहाल्छ भाइ। यस्तो हुन्छ, तिमीहरूलाई थाहा छैन होला यो कुरा होइन, यो 12को एक्जाम हाम्रो लगभग लगभग हाम्रो प्लान चाहिँ के हो भने जस्तै दसैँ सकिएको मतलब त्यो मन्थ हुन्छ नि, दसैँ सकिने मन्थ, त्यस पछाडिको मन्थ, त्यो मन्थमा तिमीहरूको कोर्स सबै सकिन्छ, 12को टोटल कोर्स सकिन्छ। त्यस पछाडि हाम्रो न्यू ब्याच स्टार्ट हुन्छ, बुझ्यौ? यो अहिले तिमीहरूको फर्स्ट ब्याच हो क्या तिमीहरू। अनि न्यू ब्याच स्टार्ट हुन्छ, न्यू ब्याचमा चाहिँ तिमीहरूको कोर्स सकिसकेको हुन्छ है, त्यतिखेर तिमीहरूको फास्ट रिभिजन हुन्छ क्या, अनि एकदम फास्ट रिभिजन हुन्छ त्यतिखेर चाहिँ, मतलब कोर्स सकिएर तिमीहरूको चाहिँ रिभिजन नयाँ ब्याचको चाहिँ उयो जस्तो हुन्छ क्या, क्लास हुन्छ। त्यतिखेर चाहिँ क्वेसन ब्याङ्कहरू मात्रै धेरै सल्भ हुन्छ क्या, बुझ्यौ नि? त्यस्तो तरिकाले हुन्छ। अनि त्यो तरिकाले हुन्छ। अनि कम्प्युटरकोले चाहिँ टेन्सन नगर न, यहाँ आएर सिभिल इन्जिनियर, यहाँ इन्जिनियर बसिरहेछ, यहाँ पनि इन्जिनियर बसिरहेछ, अनि कम्प्युटरको कम्प्युटर कम्प्युटर नभन न, कम्प्युटर त यत्तिकै रिभिजन भइहाल्छ नि, कम्प्युटरको त प्रोग्रामिङहरू त गर्ने हो, त्यसमा चिन्ता नगर न, मै गरिदिउँला, के छ र त्यो सी प्रोग्रामिङ जाभा स्क्रिप्टहरू, ल C++ पनि होला अहिले त अलिअलि, ल त्यो कुरा हो होइन। अनि फास्ट रिभिजनको लागि नै पे गर्नु, तिमीहरूले फास्ट रिभिजनको लागि पे गर्नु पर्दैन, अहिले पे गरेको पुग्यो, बुझ्यो होइन? अहिले पे गर्नेले पछि केही अहिले वान टाइम पेमेन्ट हो, त्यहाँदेखि त्यो ग्रुपमा तिमीहरू जहिले हुन्छौ, क्लास हुन्छ, क्लासको लिङ्क जहिले आउँछ, त्यही भएर ढुक्क बसेर अहिलेदेखि नै त्यही भएर चाहिँ तिमीहरूलाई जोइन गर्, तिमीहरूलाई फाइदा चाहिँ अहिले हो क्या, अहिले जोइन गर्दाखेरि चाहिँ तिमीहरूले पछि पनि एक्स्ट्रा पढ्न पायौ नि त, अनि त्यो फाइदा हुन्छ। अनि त्यही भएर 5000मै अब हेर त अहिले कोर्स सकिन्छ, त्यतिखेरसम्म कोर्स सकियो भने तिमीहरू चाहिँ टाइम कति हुन्छ पढ्नको लागि, अनि त्यस पछाडि रिभिजन पनि हुन्छ। अनि स्याटरडे चाहिँ हुँदैन, आज मात्रै भयो अरे, मैले असार 1 गतेदेखि अस्ति नै भनिदिइहालेँ, असार 1 गतेदेखि मैले हेरेकै थिइनँ क्या शनिबार रहेछ भनेर, नत्र म भोलि गर्थेँ। अनि त्यो कुरा भइहाल्यो होइन, त्यो चाहिँ एक्सेप्सनली भयो क्या। ल अब तिमीहरूको कुरा के हो, माइक खोलेर पनि भन्दा हुन्छ, तर वान बाई वान भन्दा पनि भयो, अथवा म्यासेजमै भन्छौ भने पनि भयो। ल फर्मुला लेखौँ, त्यस पछाडि हामी स्टार्ट गरौँ। ल ल अब हामीले के स्टार्ट गऱ्यो अरे त भन्दाखेरि आजदेखि डेरिभेटिभ्स। डेरिभेटिभ्स। अब डेरिभेटिभ्स भनेको तिमीहरूलाई थाहा छ होइन, हामीले अलिक ल्याङ्ग्वेजमा आउने क्वेसन्सहरू पनि हामीले हेर्दै हेर्दै जानुपर्छ। तर अहिले हामी डेरिभेटिभको ल्याङ्ग्वेजवाला क्वेसन्स चाहिँ अहिले हामी हेर्दैनौँ, किन भन्दाखेरि अब डेरिभेटिभको ल्याङ्ग्वेजवाला क्वेसन्सहरू चाहिँ त्यो लिमिटहरूबाट फर्मुलाहरू त्यस्तो लेख्ने हो क्या, त्यो कुराहरू छ आफ्नो ठाउँमा छ, तर त्यस्तो क्वेसनहरू हतपत आउँदैन। त्यही भएर अहिले चाहिँ हामी फर्मुला लेख्छौँ मेन कुरा, त्यस पछाडि हामी गर्छौँ। ल ल 1 नम्बरको फर्मुला तिमीहरू पनि बोल ल, म एकजना चाहिँ मसँग बोल ल। के भन्दैछु भने सुरुमा चाहिँ मैले कन्सट्यान्टको डेरिभेटिभ के हो भनेर मैले विथ रेस्पेक्ट टु डिएक्ससँग मैले कन्सट्यान्टको डेरिभेटिभ मागेँ भने तिमीहरूले के भन्छौ भन्दाखेरि 0 भनेर भन्छौ, where k is equal to constant हुँदाखेरि। जस्तै म एक्जाम्पल दिइराख्नुपर्छ र अब जस्तै डेरिभेटिभ अफ 5को के हो डेरिभेटिभ भनेर मैले भनेँ भने तिमीहरूले 0 भन्न त सक्छौ नि। त्यस्तो कुराहरू मैले एक्जाम्पल चाहिँ मैले दिइराखिनँ ल, एक्जाम्पल चाहिँ म अहिले एकछिनमा आफै युज गरेर त्यो फर्मुला डाइरेक्ट एक्जाममा आउने क्वेसन्सहरू प्र्याक्टिस गर्नुपर्छ।
Yes sir.
अहिले फर्मुला मात्रै लेखौँ है त। 1 नम्बरमा यो भयो, त्यस पछाडि 2 नम्बरमा मैले एउटा के को डेरिभेटिभ मागेँ अरे तिमीहरूलाई भनेर भने अरे भन्दाखेरि जस्तै तिमीहरूलाई यो फर्मुला मैले लगाइदिएँ अरे, यो चाहिँ मेरो म अलिक डाइरेक्ट युज गर्छु कि पछि युभी भनेर प्रोडक्ट रुल लगाइदिएँ अरे। युभी लगाएर मैले प्रोडक्ट रुल लगाइदिएँ भने यसको के हुन्छ त भन्दाखेरि सुरुमा यु अनि डिभी प्लस भी अनि डियु हुन्छ भनेर चाहिँ तिमीहरूले बुझ्नु पर्यो। यस्तो डेरिभेटिभ हुन्छ भनेर चाहिँ तिमीहरूले प्रोडक्ट रुलमा यस्तो हुन्छ, साइलेन्ट त्यसपछि त्यसको डेरिभेटिभ अनि पछाडिको साइलेन्ट अनि अगाडिको डेरिभेटिभ भनेर चाहिँ तिमीहरूले सम्झिनु पर्यो ल। यसरी मतलब कुन कुन हो के के हो भनेर।
यति भइसकेपछि एउटा डिभाइडको पनि हत्तापत्ता त युज हुँदैन र पनि डिभाइडको पनि लेखी चाहिँ राखौँ ल। मतलब युज त हुन्छ होइन, तर हामी यो अहिले 12मा पढिन्जेलसम्म चाहिँ त्यस्तो साह्रो युज हुँदैन। अब यो चाहिँ सबैले बिर्सिन्छन् क्या, ल फर्मुला के हो के हो के हो के हो भन्ने हुन्छ। सुरुमा तिमीहरूले म अहिलेसम्म मैले पढेको कसरी सम्झिरहेको हुन्छु भने मुनिपट्टि भी छ नि, मुनिपट्टि भी स्क्वायर हुन्छ भनेर सम्झिहाल। त्यस पछाडि कसरी सम्झिने भन्दाखेरि मुनिबाटै स्टार्ट हुन्छ क्या सबै कुरा। मतलब यो डिभाइडको टर्ममा चाहिँ भिडियु सम्झ प्लस माइनस होइन, यसमा त माइनस हुन्छ है, अनि युडिभी भनेर सम्झिनु पऱ्यो। डिभाइडमा चाहिँ बिचमा माइनस हुन्छ क्या। यो फर्मुला हो। मुनिपट्टि यहाँ आएर मुनिपट्टि डिएक्स भन्ने छँदैछ, हामी डी लेख्ने बित्तिकै डेरिभेटिभ हो भनेर बुझिहाल्छौँ, त्यही भएर मैले यो डिएक्स चाहिँ अलिक सानो बनाएर लेखेँ ल। यसरी चाहिँ हाम्रो डिभाइडको पनि हामीले डेरिभेटिभ हेऱ्यौँ। अलिकति ह्यान्डराइटिङ कस्तो कस्तो भयो देख्छौ नि, त्यो मुनिपट्टि डिएक्स हो ल, त्यो ल त्यो भयो। त्यस पछाडि अर्को एउटा कुरा भनेको तिमीहरूलाई थाहा भएको कुरा भन्दैछु है, म अहिलेसम्म थाहा भएको कुरा मात्रै भन्दैछु। जस्तै डेरिभेटिभ अफ, मलाई यो उयो भाइले भन्छ ल, को भाइले भन्दाखेरि विनय भाइले के भन्छ भन्दाखेरि डेरिभेटिभ अफ एक्सको पावर एनको टर्ममा आयो भने चाहिँ के हुन्छ भन्दै त, यन यक्स यन माइनस वान हुन्छ नि त। मैले बोल्न लगाइन राखिनँ, क्लास डिस्टर्ब हुन्छ ल, यही छ सोधेको थिएँ ल, यो भयो होइन। त्यस पछाडि अब एउटा कुरा मैले के भने भन्दाखेरि तिमीहरूलाई नआउने कुरा अब अलिकति ल नआउन सक्छ, कसै कसै कसैलाई आउन पनि सक्छ। डेरिभेटिभ अफ डिएक्स लगाइदियो अरे, अनि यहाँ आएर चाहिँ तिमीहरूले कहिले नदेखेको ए को पावर यक्स लगाइदियो अरे, ल ए को पावर एक्स पो आएछ। अब यस्तो खालको डेरिभेटिभ त तिमीहरूले गरेको थिएन, न प्रोडक्ट रुल लाउनु, न के लाउनु, न पावर रुल पनि लाउन मिलेन, माथि भेरिएबल छ होइन। के चाहिँ गर्ने भन्दाखेरि यस्तोको डेरिभेटिभ चाहिँ के हुन्छ त भन्दाखेरि यो यही हुन्छ, सुरुमा ए को पावर यक्स नै भयो, त्यस पछाडि उतापट्टि चाहिँ लग ए भनेर आउँछ। अब यो चाहिँ फर्मुलै भयो क्या। अब तिमीहरूले माथि फर्मुला जसरी पढिरहेको छौ यो कसरी भयो भन्दा पनि फर्मुला यस्तो हुने रहेछ, ए को पावरमा यक्स आयो अथवा फाइभको पावरमा यक्स आयो, डेरिभेटिभ गर्नु पर्यो भने के गर्नु पर्यो अरे त भन्दाखेरि यस्तो आयो भने चाहिँ सुरुमा फाइभको पावर यक्स त जस्ताको त्यस्तै भयो, अनि लग फाइभ भन्ने चाहिँ हाम्रो एन्सर भयो क्या अब डेरिभेटिभको। यो कुरा बुझ्नु पर्यो ल, एउटा कुरा नयाँ कुरा पढ्यौ नि त यहाँ आएर अहिलेको लागि चाहिँ यो भयो ल। यस्तो खालको डेरिभेटिभको एन्सर यो हुने रहेछ भनेर बुझ्नु पर्यो ल। ए को पावरको मतलब कन्सट्यान्टमा पावर आयो भने क्या, कन्सट्यान्टमा पावरमा पनि भेरिएबल आयो भने चाहिँ यस्तो गर्नु पर्यो। यो ठिक छ, यतिसम्म तिमीहरूलाई थाहा छ। अनि तिमीहरूलाई अर्को कुरा पनि थाहा छ होला, एउटा कुरा के थाहा छ भने यो चाहिँ तिमीहरूलाई थाहा हुनु पर्यो है, थाहा छ होला है तिमीहरूलाई यो। जस्तै लग अनि यहाँ आएर इयक्स भनेर आयो अरे, यो नेचुरल लगवाला, यसको के हो डेरिभेटिभ भएर आयो भने चाहिँ लग एक्स। हामी चाहिँ अब मैले पढाउँदाखेरि चाहिँ लग एक्स एलएन पनि या लगलाई नै भनेर म तिमीहरूलाई पढाइरहेको हुन्छु। मतलब तिमीहरूलाई त्यस्तो धेरै इम्पोर्टेन्ट हुँदैन म्याथमा चाहिँ, तर केमिस्ट्रीहरूतिर पढ्छौ फेरि एलएन कता कता लग पढ्छौ, त्यतिखेर चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन। यो अहिले मैले लग पढ त्यो चाहिँ म्याथमा चाहिँ त्यस्तो साह्रो केही भएन र तिमीहरूको लेभलमा चाहिँ वान बाई यक्स हुन्छ, लग एक्सको चाहिँ वान बाई यक्स हुन्छ भनेर सम्झिनु पऱ्यो। यति कुरा थाहा भइसकेपछि, अब यति कुरा थाहा भइसकेपछि तिमीहरूलाई हल्का तिमीहरूलाई चाहिँ सर्टकट फर्ममा लेखिदिउँ कि के गरौँ, मैले सम्झे जसरी नै सम्झाइदिउँ भनेर भनेको। ल यति कुरा हेर, सुरुमा के गर भने साइनको के हो भन त, डेरिभेटिभ अफ साइन
कस।
ल यसरी सम्झिनु, म जहिले मैले अब मैले पढाउँदाखेरि जहिले यसरी झुक्किन्छ कि साइन र कसमा तिमीहरू साइनको कस अनि कसको माइनस साइन भएर मैले यहाँ आएर यस्तो लेखिदिएँ भने साइन एक्स बाई डिएक्स भनेर यस्तो लेखिदिएँ भने यहाँ आएर के हुने रहेछ त भन्दाखेरि जस्तै यहाँ आएर चाहिँ कस एक्स हुने रहेछ। तर त्यो यतिखेर म एउटा कुरा भनिदिइहाल्छु ल तिमीहरूलाई, जस्तै यो तिमीहरूलाई थाहा भइसक्यो, जस्तै मैले यहाँ आएर चाहिँ साइन फाइभ यक्स डिएक्स लगाइदिएर डेरिभेटिभ गरिदिएँ भने तिमीहरूलाई के हो भन त यसको चाहिँ यति सबैलाई चाहिँ सुरुमा कस फाइभ एक्स भइहाल्यो, अनि भित्रपट्टिको फाइभ एक्सको फर्दर डेरिभेटिभको फाइभ आउँछ भन्ने कुरा चाहिँ यस्तो कुरा चाहिँ थाहा पाउनु पऱ्यो ल। मतलब चेन रुल चेन हुँदै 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 जान्छ भन्ने कुरा चाहिँ तिमीहरूलाई थाहा हुनु पऱ्यो ल, यस्तो कुरा चाहिँ ल कि नै भन ल। ल यति कुरा चाहिँ ल यो कुरा भयो। अनि त्यस पछाडि 8 नम्बरमा अब कसको पनि भनिदिउँ न त, डी अनि यहाँ आएर कस एक्सको डेरिभेटिभ के पो हुन्छ अरे, dx Minus sine x.
Minus sin x.
अब यसमा पनि मैले त्यो कुरा भनिराख्नु पर्दैन नि, अब कस केएक्स भनेर कन्सट्यान्ट मैले यसरी हालिदिएर डेरिभेटिभ गर, यसको एन्सर भनिदेऊ न त मलाई भनेर मैले तिमीलाई सोधेर यस्तो युज हुन्छ क्या, त्यही भएर यस्तो चाहिँ युज भएको भइ गर्छ, त्यही भएर तिमीलाई मैले एक्जाम्पल कहाँ दिएँ कसरी दिएँ भन्ने कुरा चाहिँ बुझ है। जस्तै कस केएक्स आयो अरे यहाँ आएर कसको के हुन्छ अरे त भन्दाखेरि माइनस साइन केएक्स भइहाल्यो, अनि भित्रपट्टि फर्दर केएक्सको अनि यहाँ आएर डट के भयो।
अनि के
हो यस्तो कुराहरू चाहिँ तिमीहरूलाई थाहा पाउनु पर्यो, यस्तो कुरा चाहिँ थाहा पाउनै पर्छ जसरी भए पनि, त्यो कुरा भयो ल। अब त्यस पछाडि अरू फर्मुला लेख्दै लेख्दै जाऊँ। 9 नम्बरको फर्मुलामा कहाँ के गयौँ त हामी भन्दाखेरि ट्यानको तिमीलाई थाहा छ, अनि यहाँ आएर
के हो त त्यो ट्यानको भन त? ट्यान एक्सको सेक स्क्वायर एक्स हुन्छ, सेक स्क्वायर एक्स भयो। त्यस पछाडि 9, 10 नम्बरको कुरामा गयौँ। 10 नम्बरको कुरामा डी अनि ट्यान पछाडि अब कटको पनि लेखिदिइहालौँ न त। कट एक्सको के हुन्छ त? सी आयो भने माइनसमा हुन्छ भन्ने त तिमीहरूलाई थाहा छ। यो तिमीहरूलाई म सर्टकट तरिकाले पनि लेखिदिन्छु कि अहिले चाहिँ फर्मुला सम्झिउँ ल। अहिले यहाँ साइडमा भनिदिन्छु म कसरी यो सम्झिने भनेर। 11 नम्बरमा डी बाई डिएक्स सेक एक्सको पनि लेखिदिइहालौँ न त। सेक एक्स चाहिँ भेरी इम्पोर्टेन्ट है, मैले कहाँ यो केही लगाइरहेको हुन्छु, त्यो चाहिँ म्याक्सिमम् युज भएको भइगर्छ क्या। Sec x dot tan x, sec x dot tan x तिमीहरूलाई थाहा नै छ। अनि त्यस पछाडि 12 नम्बरमा मैले के भने अरे त भन्दाखेरि डी बाई डिएक्स अनि आएर कसेक एक्सको, ल कसेक एक्सको, कसेक एक्सको के हुन्छ भन्दाखेरि माइनस
cos x, cosec x.
Cosec x, cot x.
Cot x. यति कुरा तिमीहरूलाई मजाले थाहा छ। अब तिमीहरूलाई थाहा नभएको कुरा एउटा कुरा 13 नम्बरमा म सबै लेख्दिनँ कि दुईटा तिनवटा दुईटा मात्रै लेख्छु ल। के के लेख्छु भन्दाखेरि जस्तै यो कुरा चाहिँ तिमीहरूलाई थाहा हुँदैन है, यो कुरा चाहिँ तिमीहरूलाई थाहा छैन, थाहा नहुन पायो क्या। डी बाई डिएक्स भयो। अनि साइन इन्भर्सको फर्मुला तिमीहरूलाई थाहा नहुन सक्छ, साइन इन्भर्स एक्सको डेरिभेटिभको टर्ममा यो चाहिँ के हो त भन्दाखेरि derivative of 1 minus x square हुन्छ भनेर तिमीहरूले थाहा पाउनु पर्यो। यो चाहिँ यति धेरै इम्पोर्टेन्ट भएन, यो तिमीहरूले बिर्सियो भने पनि मतलब भएन। अब यहाँ 16 नम्बरमा एउटा कुरा लेख्छु म, त्यो चाहिँ तिमीहरूले कहिले पनि बिर्सिनु भएन। ट्यान इन्भर्स एक्सको फर्मुला, ट्यान इन्भर्स एक्सको फर्मुला सजिलो हुन्छ, त्यही भएर यो क्वेसन चाहिँ सोध्छ। यो क्वेसन चाहिँ के हुन्छ अरे सोध्छ, 1 बाई एक्स स्क्वायर हुन्छ। यस्तो 1 बाई एक्स स्क्वायर के टर्ममा निकाल्नुपर्छ, अहिले हामी निकाल्छौँ, यो युज गर्छौँ। यो के भयो भाइ भन त? ल यो भयो है त। त्यस पछाडि अरू कुराहरू चाहिँ हामी अहिले नलेखौँ, अरू कुराहरू प्रुभ गर्नुपर्ने कुराहरू छ। अनि एउटा कुरा तिमीहरूलाई एउटा कुरा भनिदिउँ, किन भनौँ ल, यचको कुरा थाहा छ? यच हाइपरबोलिक फङ्सन तिमीहरूलाई थाहा छ कि थाहा छैन? हाइपरबोलिक फङ्सनको चाहिँ म ट्रिक दिन्छु ल। यहाँ 17मा मैले यहाँ आएर बोलिक फङ्सनको कुरा गरेँ ल। यसको कुरा चाहिँ सुन है त। सुरुमा तिमीलाई साइन कस ट्यान, अनि हेर है मैले कसरी सम्झिँदैछु, साइन कस ट्यान भने होइन, त्यस पछाडि अर्को के हुन्छ हौ ल, सेक, अनि त्यस पछाडि कसेक, अनि त्यस पछाडि कट भयो होइन। सुन है त मैले के भन्दैछु, साइनको तिमीहरूले त्यतिकै फर्मुला भन्न सक्यौ, साइनको कस हो भनेर, कसको माइनस साइन हो भनेर भन्न सक्यौ। त्यसपछि ट्यानको के भन्यो भने ट्यानको सेक स्क्वायर एक्स हो भनेर तिमीहरूले भन्न सक्यौ। जस्तै सेकको के भन्न सक्यौ, sec x dot tan x भनेर तिमीले भन्न सक्यौ। त्यसपछि सेक कसेकको के भन्यौ, कस एक डट कट भन्न सक्यौ, माइनस अगाडि राखेर।
माइनस
के भन्यौ त भन्दाखेरि माइनस कस एक स्क्वायर एक्स भनेर तिमीले भन्न सक्यौ। हाइपरबोलिक फङ्सनमा फर्मुला चाहिँ यही हो, फर्मुला चाहिँ यही हो होइन, साइन मात्रै फरक। साइन चाहिँ के फरक त भन्दाखेरि यहाँ हेर, हाइपरबोलिक भन्ने बित्तिकै साइन कस ट्यान पोजिटिभ, के अरे साइन अनि यहाँ आएर कस अनि ट्यान चाहिँ पोजिटिभ, जेसुकै होस्। हामीले फर्मुलामा के पढ्यौँ, माइनस पढ्यौँ नि त अघि, यो माइनस नहुने रहेछ। यहाँ यच आयो, यसरी यच आयो, हाइपरबोलिकको फङ्सनमा आयो भने चाहिँ अब यहाँ आएर यक्स अगाडि लेखिहालेको छु, जस्तै यहाँ आएर यच आयो भने यहाँ आएर यच अनि यहाँ आएर यच। मैले के भने अरे हाइपरबोलिक फङ्सनमा साइन कस र ट्यान चाहिँ के हुँदो रहेछ, पोजिटिभ हुँदो रहेछ, बाँकी अरू सबै नेगेटिभ हुँदो रहेछ। अब यहाँ मैले नेगेटिभ नभएको फर्मुला भनेको यहाँ आएर छ नि, यहाँ नेगेटिभ हाल्नु पर्यो क्या। यो कसरी कतिखेर अरे हाइपरबोलिक फङ्सन आएको बेलामा सिम्पलै कन्फ्युज नहुने, साइन कस ट्यान पोजिटिभ, अरू चाहिँ नेगेटिभ, फर्मुला चाहिँ त्यही हो, साइन कस ट्यान मात्रै पोजिटिभ। ल यति कुरा चाहिँ सम्झिनु पर्यो ल। यो कुरा पनि
एक्स पनि हुन्छ नि।
यो यक्स भयो, यहाँ यच एक्स आउँछ क्या, यसरी आउँछ, साइन यच यक्स आउँछ क्या, यसरी आउँछ। आउन चाहिँ यसको चाहिँ के हो भन्दाखेरि अब कस एच एक्स भयो। अब यसको के हुन्छ भन्दा कस एच एक्सको के हुने रहेछ, साइन माइनस भएन क्या भाइ, साइन कस ट्यान पोजिटिभ,
माइनस भएन, माइनस भएन,
साइन कस ट्यान चाहिँ पोजिटिभ हुनु पर्यो ल। यो कुरा यस्तो कुराहरूले नै बिगार्ने हो, चिप्लिने चाहिँ यस्तो कुराले हो ल। साइन कस ट्यान पोजिटिभ भनिरहेको छु म अहिले, यसरी पढाइरहेको छु। यो यक्स अहिले मैले किन नलेखेको भन्दाखेरि अगाडिपट्टिको फङ्सनमा मैले यतातिर यक्स नै लेखेको थिइनँ क्या, त्यही भएर उतापट्टि मैले यक्स नलेखेको ल। यहाँ आएर पनि यच भयो, यति भयो। यति कुरा लेख्नु पर्यो है त तिमीहरूले। यहाँ आएर पनि यच, यहाँ आएर पनि यच, यहाँ आएर पनि यच, यहाँ आएर पनि यच हुनु पर्यो ल। यसरी चाहिँ लेख्नु पर्यो ल। यो हाइपरबोलिक फङ्सन पनि बुझ्यो होइन तिमीहरूले? हाइपरबोलिक फङ्सनको पनि फर्मुला छ।
यो फर्मुला चाहिँ त्यति धेरै इम्पोर्टेन्ट हुँदैन कि हामीलाई, अब युज अनुसार चाहिए अनुसार म तिमीहरूलाई सिकाउँदै सिकाउँदै लान्छु। ल ल, अनि त्यस पछाडि तिमीहरूले अरू के कुरा बुझ्नुपर्छ भन्दाखेरि यति कुरा भयो भने त तिमीहरूले बेसिक बेसिक त अलिअलि पनि म तिमीहरूलाई भनेको भने भनेको भने गरेर तिमीहरूलाई याद गराइदिन्छु होइन। अनि ल एक सेकेन्ड, तिमीहरूलाई के पढाउँ त भन्दाखेरि अब क्वेसन गरौँ ल। सुरुमा गाह्रो क्वेसन गर्ने कि सजिलो क्वेसनबाट जाने भन? तिमीहरू एउटा क्वेसन गरिसकेपछि सब कुरा बुझिन्छ, अनि त्यस पछाडि सजिलो सजिलो हुन्छ अरू सबै, कि सजिलोबाट अनि बिस्तारै बिस्तारै जम्प गर्दै जाने भन? तिमीहरू के गर्ने भन?
सजिलोबाट जानु।
सजिलो
सुरुमा गाह्रो हुन्छ फेरि।
हार्डबाट बिस्तारै सजिलोमा आउँला।
गाह्रो चाहिँ छैन र पनि तिमीहरूलाई अब
हार्डबाट बिस्तारै सजिलोमा आएपछि सजिलो हुन्छ नि त, हार्ड एक्कासी गरेपछि।
होइन एकैचोटि हार्ड गऱ्यो भने चाहिँ तिमीहरूले प्याटपुट्ट प्याटपुट्ट गर्दा एकैछिनमा सबै सकिहाल्छौ क्या, मतलब त्यस्तो प्रब्लम नै हुँदैन। ल सुरुमा हामी अब स्टार्ट गरौँ, छोड्दो ल स्टार्ट गरौँ। 1 नम्बरमा मैले के लेखेँ अरे त भन्दाखेरि 2079 को अप्सनलमा सोधेको क्वेसन, अप्सनलमा सोधेको क्वेसन के सोधो त भन्दाखेरि फाइन्ड the derivative. Question नै सार्दैन, एउटा मात्रै सार्यो, त्यहाँदेखि चाहिँ म सार्दिनँ। ल find the derivatives of log sin x भनेर सोध्यो अरे। यति क्वेसन हेर, 12 क्लासमा तिमीहरूले स्टार्ट गर्नुभन्दा अगाडि नै तिमीहरूले गर्न सक्ने क्वेसन हेर है त। सोलुसन तिमीहरूले गर्यौ। सुरुमा हामीले के गर्छौँ, लेट गरिदिन्छौँ y equal to log अनि आएर sin x भएर। अब लगको प्रोपर्टी हामीले अघि भर्खर पढ्यौँ, log x आयो भने के हुन्छ अरे 1 बाई x हुन्छ यसको डेरिभेटिभ, log x को डेरिभेटिभ 1 बाई x हुन्छ भनेर पढेका छौँ। अब हामीले डेरिभेटिभ गरिदिन्छौँ, derivative with respect to x भनेर यहाँ लेखिदिन्छौँ। त्यस पछाडि यहाँ आएर dy by dx भइहाल्यो derivative with respect to x गर्दाखेरि। अनि त्यस पछाडि यहाँ डाइरेक्ट फर्मुला पनि लेख्दा भयो होइन। अब लगको के हुन्छ अरे 1 बाई साइन त भइहाल्यो, लगको 1 बाई साइन। अब साइनको फर्दर डेरिभेटिभ भयो क्या, साइनको फर्दर डेरिभेटिभ चाहिँ cos x भइदियो अरे,
कट्याक्स आन्सर आयो।
Dy by dx भयो। अनि यहाँ आएर के आयो त भन्दाखेरि cot x आयो। ल सिमिलर प्याटर्नमा होइन, तिमीले यो बुझ्यो होला कि यहाँ आएर अलिकति नबुझ्न सकेको कस कसरी आयो भनेर बुझ्न सक्दैन होइन, मतलब लग
बुझ्यो त?
बुझ्यो बुझ्यो बुझ्यो।
अनि यहाँ आएर साइन एक्सको यसको 1 बाई साइन भयो, अनि यो साइन एक्सको चाहिँ फर्दर डेरिभेटिभ भयो क्या, साइन एक्सको चाहिँ फर्दर डेरिभेटिभ हुन्छ। अब जस्तै 1 बाई साइन एक्स अनि साइनको चाहिँ cos x भएको क्या, यसरी चाहिँ भएको हुन चाहिँ। ल ल तिमीहरूलाई सिमिलर प्याटर्नमा मैले के भनिदिएँ अरे त, यति भनिदिएँ अरे। अब यति भनिदिँदाखेरि अलिकति चेन्ज होला है त। कस अनि आएर cos x दिएँ अरे मैले यहाँ आएर, ल सपोजको लागि cos h x भनेर दिएँ अरे, ल यति दिएँ अरे। तिमीहरूले यसको के लेख्छौ भन त, 1 by cos h x dot cos x को साइन h x, अनि यसको के भयो त भन्दाखेरि tan h x answer भयो भएन भन त। माइनस त अगाडि आएन, माइनस किन आएन अरे, sine cos tan positive hyperbolic फङ्सनको लागि, बुझ्यौ?
positive हुन्छ। Sine cos tan positive.
Hyperbolic फङ्सनको लागि मात्रै।
अँ दाइ।
ल यति कुरा बुझियो भने त बबाल बुझिहाल्यो भने। ल यो कुरा भयो। ल अगाडि जाऊँ है, अब अर्को क्वेसन गर्ने।
अँ दाइ।
प्रेजेन्टेसन देखेको छैन।
प्रेजेन्टेसन देखिएको छैन के चाहिँ भाइ, के देखिएन?
बोर्डै देखेको छैन कि बोर्डै देखेको छैन हजुरले पढाउनुको।
देखिरहेछ त अनि, देखिएको छैन? म पनि हेरिरहेको छु भाइ, देखिरहेछ त अनि। तिमी कता छौ?
देखिरहेको छ त।
देखिरहेको छ त्यता त।
पख ल म पिन चाहिँ गरिदिन्छु, पिन, ल पिन गरिदिन्छु ल म। पिन नै त छ नि अनि। ल अनपिन भयो अब चाहिँ।
स्लो भएर हुन्छ।
पख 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 अनपिन भयो तिमीले गर्दाखेरि, त्यत फटा मान्छे कहाँ छ हौ अब कसरी पिन गर्नु? अहिले पनि देखिरहेछ मेरोमा गयो त अहिले त।
देखेको छैन।
त्यही त पख ल त्यहाँ गयो गयो, तिमीहरू बोल्छौ एकछिन नबोल न। ल पिन भयो, अब देखियो होला, देखियो कि देखिएन भन त? देखियो है भाइ, देखिन्छ कि? त्यस्तो केही भयो भने रिजोइन गर न, भइहाल्छ सबै थोक प्रब्लम सल्भ। ल मैले अर्को क्वेसनमा गएँ। ल अर्को क्वेसनमा मैले के गरेँ त भन्दाखेरि अब तिमीहरूलाई सजिलोबाट जाने भनेर भन्यो।
अब चाहिँ म अलिकति मात्रै एडभान्सतिर गएँ ल। यो चाहिँ हाम्रो कहिले सोधेको थियो भन्दाखेरि 2078 2075मा सोधेको एउटा क्वेसन गरिदिउँ ल। यो क्वेसनमा चाहिँ के भनेको रहेछ भन्दाखेरि होइन, क्वेसन सुन है त। क्वेसन के भनेको रहेछ भन्दाखेरि फाइन्ड the derivative हो होइन। जस्ट के भनेको रहेछ भन्दाखेरि यक्स अनि यहाँ आएर साइन यच यक्सवाला दिएछ। ल, अघि दादाले एउटा कुरा त भनेको थियो, एएक्स आएको बेलामा चाहिँ एएक्स नै हुन्छ अनि लग ए हुन्छ भनेर भनेको थियो। यो चाहिँ मुनिपट्टिको कन्सट्यान्ट हुनु पर्यो, माथिपट्टिको चाहिँ भेरिएबल, मुनिपट्टिको चाहिँ कन्सट्यान्ट भएको बेला मात्रै यो एप्लाई गर्न मिल्यो। यो त मुनि पनि भेरिएबल माथि पनि भेरिएबल आयो। ल, अब चाहिँ अलिकति तनाव भयो। यसलाई चाहिँ हाम्रो अब प्रोसेस अनुसार गर्नु पर्यो। सुरुमा के गर्नु पर्यो अरे, let y is equal to x sine hx भनेर भन्नु पर्यो। त्यस पछाडि डेरिभेटिभ त गर्न मिलेन एकचोटि, यहाँ आएर हेर है त। अब यसको लागि डेरिभेटिभ गऱ्यो भने त पावरमा चाहिँ डेरिभेटिभ गर्न मिलेन। अब एउटा कुरा नोट लेख ल, कपीको टपमा लेखिरख ल, नोट भनेर लेख। नोट भनेर के लेख त भन्दाखेरि नोट चाहिँ के हुन्छ त भन्दाखेरि पावरमा आयो भने केमा आयो अरे, क्वेसन दुइटै भेरिएबल चाहिँ पावरमा क्या, भेरिएबल पावर भेरिएबलमा आयो, यसरी भेरिएबल मुनि पनि भेरिएबल माथि पनि भेरिएबलमा आयो भने चाहिँ पावर भयो भने चाहिँ इफ यस्तो कन्डिसन भयो भने चाहिँ के गर्नु पर्यो अरे, take log on both side, take log on both side। ल, यो कुरा चाहिँ लेख है त, यो कुरा लेख ल, take log on both side भनेर यति कुरा लेख्यो भने अब यहाँनिर के रहेछ, यो त्यो कन्डिसन रहेछ, यहाँ पनि भेरिएबल यहाँ पनि भेरिएबल रहेछ, त्यो कन्डिसन रहेछ। यो कन्डिसन भइसकेपछि अब के भयो त भन्दाखेरि यो कन्डिसन भएपछि taking log on both side भयो कि भएन, taking log on both side भयो, बोथ साइड भइसक्यो। यति भइसकेपछि यहाँ आएर log y is equal to log x sine h x भयो। यतिसम्म नबुझेको कसले नबुझेको? यतिसम्म बुझेको छैन भने चाहिँ मलाई भन। अहिले यो बुझिएन भने चाहिँ सक्यो, अनि चाहिँ बुझिँदैन, फेरि गाह्रो हुन्छ। बुझेनौ कि बुझ्यौ? Taking log on both side गर्छ, दुवैतिर लग लग हालिदिएको, बुझेनौ होइन? बुझ्यौ? बुझ्यौ।
बुझ्यो दाइ।
ल, अब यहाँ हेर है त, यतातिर त मैले जस्ताको त्यस्तै लग वाइ नै छोडिएँ। लगको पावर, लगको प्रोपर्टी, अब तिमीहरूले अहिलेसम्म लग कतिको युज गरेको छौ, लगको उतापट्टिको पावर छ भने त्यसलाई थपक्क यहाँ ल्याएर राख्न मिल्छ, लगको प्रोपर्टी हो त्यो भनेको। भनेपछि यहाँ आएर साइन यच यक्स डट अनि यहाँ आएर लग एक्स भइदियो। यो गरेको बुझेन भने फेरि अब मलाई भन, यो गरेको बुझिएन भने चाहिँ भन, अब यो बुझिएन भने चाहिँ बुझिँदैन है। जहिले अब यही मात्रै युज हुन्छ। तिमीहरूलाई क्वेसनै आउने यही हो, के बुझेन भने त लगको मुनिपट्टिको पावरमा छ भने त त्यो पावरलाई तलपट्टि खतक्क लगाएर हाल्न मिल्छ। यहाँ आएर यक्सको पावरमा साइन एचएक्स थियो, कस एचएक्स जेसुकै होस् त्यसलाई तलपट्टि लगाइदिने अनि प्रोडक्ट रुल लगाइदिने, सक्यो एन्सर। बुझ्यौ? त्यो गर्ने हो जहिले पनि। कि बुझेनौ यो पनि? कसले नबुझेको छैन, बुझेको छैन भने चाहिँ बुझेको छैन भन है।
बुझ्यो दाइ, बुझ्यो।
ल, यो भयो। त्यस पछाडि तिमीहरूको पास्ट इयर क्वेसन हो क्या यो, न्यू मोडल अनुसारको क्वेसन हो क्या यो भनेको। ल, त्यस पछाडि चाहिँ अब डेरिभेटिभ गरिदिउँ, derivative with respect to x भनेर मैले गरिदिएँ। अब सुन, डेरिभेटिभ हिजो मैले कस्तो कुरा सुनाएको थिएँ, हिजो तिमीहरूलाई अलिअलि त भनेको थिएँ मैले। जस्तै वाइ स्क्वायरको डेरिभेटिभ र यक्स स्क्वायरको डेरिभेटिभ विथ रेस्पेक्ट टु डिएक्ससँगै सिकाएको थिएँ, विथ रेस्पेक्ट टु डिएक्ससँगै सिकाएको थिएँ होइन मैले यसको डेरिभेटिभ। यहाँ आएर two y dot dy by dx हुन्छ अर्कै आयो भने, अनि यहाँ आएर चाहिँ सेम यो र यो सेम छ भने चाहिँ टु यक्स मात्रै हुन्छ भनेर भनेको थिएँ होइन। मतलब भाइले निकालिसक्यो, ल ठिक छ, भाइले पहिले हेरिसकेको छ भिडियो, के हेर्नु क्लास पनि। अब derivative with respect to x गर्दाखेरि चाहिँ यसको डेरिभेटिभ के भयो त भन्दाखेरि लग वाइको डेरिभेटिभ मलाई के भयो भन त, लग एक्सको डेरिभेटिभ भन त मलाई अब।
One by x.
One by
यो हो, तर अहिले हामीलाई के छ, लग वाइ छ नि त, यो वान बाई वाइ त हो, तर अझै Dy by dx चाहिँ एड हुने रहेछ क्या यहाँ आएर।
one by y dy by dx.
किन डिवाई बाई डिएक्स भयो भन्दाखेरि हामीले वाइलाई डेरिभेटिभ गर्दैछौँ, यक्सको अर्कै अर्कैकोमा गर्दैछौँ भने डिवाई बाई डिएक्स चाहिँ थपियो कि। यो कुरा बुझ्नु पर्यो। अब यो कुरा बुझिँदैन हेर है तिमीहरूले, त्यहाँ तिमीहरू अहिले बुझिए जस्तो लागे पनि तिमीहरूले अहिले कन्फ्युज हुन सक्छौ तिमीहरूले, त्यही भएर अर्को क्वेसन प्र्याक्टिस गर्दाखेरि बुझिन्छ। अहिले चाहिँ यहाँ के बुझ्नु पर्यो त भन्दाखेरि लग वाइको derivative one by y dot dy by dx कसरी आयो अरे त भन्दाखेरि यो अर्कैको रेस्पेक्टमा, यक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ, यक्स र why
गर्नुपर्ने भयो।
डिवाई बाई डिएक्स आयो भन्ने कुरा बुझ्नु पर्यो। अब यतापट्टि प्रोडक्ट रुल हेर है त। प्रोडक्ट रुलमा मैले के भनेको थिएँ भन्दाखेरि यु र भीको प्रोडक्ट रुल लाउँदाखेरि u dv plus v du भनेर भनेको थिएँ। अनि त्यस पछाडि अब यु भनेको सुरुको जस्ताको त्यस्तै लेखिदिएँ मैले, यहाँ आएर साइन यच यक्स भनेर जस्ताको त्यस्तै लेखिदिएँ, तर पछाडिपट्टि त डेरिभेटिभ अफ डिभी हो नि त, यसलाई यु यसलाई भी मानेको हो क्या। अब लग एक्सको डेरिभेटिभ भनेको त वान बाई यक्स भयो, अनि प्लस अब त्यस पछाडि भीलाई जस्ताको त्यस्तै राख्ने भनेको लग एक्सलाई जस्ताको त्यस्तै राखिदिने। त्यस पछाडि अब युको डेरिभेटिभ गर्नु पर्यो, युको डेरिभेटिभ भनेको साइनको डेरिभेटिभ, साइनको डेरिभेटिभ साइन एचएक्सको डेरिभेटिभ, साइन एचएक्सको डेरिभेटिभ कस एचएक्स भयो। अब यति त भइसक्यो, हाम्रो काम सकिसक्यो, डेरिभेटिभ निक्लिसक्यो, तर हामीले डिवाई बाई डिएक्सको फर्मेटमै राखिदिनु पर्ने हुन्छ कि, त्यही भएर चाहिँ हामीले डिवाई बाई डिएक्सलाई चाहिँ यतापट्टि राखिदिन्छौँ, डिवाई बाई डिएक्सलाई यतापट्टि, त्यस पछाडि वाइलाई उतापट्टि लगेर मल्टिप्लाई गरिदिन्छौँ, अनि यहाँ आएर sine HX divide by x भनेर यसरी लेख्न मिलिहाल्यो, अनि यहाँ आएर कस एक्स, अनि यहाँ आएर कस एचएक्स भनेर यस्तो भयो, यहाँ यति भयो। त्यस पछाडि अब यो वाइको भ्यालु माथि कतै होला, हामीले लेट गरेका छौँ सुरुमा, यहाँ यति लेट गरेका छौँ, यो वाइको भ्यालु पनि यहाँ आएर हाल्नु पर्यो, dy by dx equal to y भनेको एक्स साइन एचएक्स, अनि यहाँ आएर sine hx divide by x plus यहाँ आएर log x dot cos hx। यहाँ के बुझेनौ भन एकचोटि, यहाँ आएर एकछिन बरु हेरौँ एकछिन, त्यस पछाडि अर्को क्वेसन गरौँ। के बुझिएन भन त, कहाँ के बुझेनौ? यो प्रोडक्ट रुल बुझेनौ जस्तो लागिरहेछ, प्रोडक्ट रुल त बुझ्यौ नि होइन?
बुझ्यो त।
सर बुझ्यो।
होइन, यो बुझ्यो भने हामी अब अर्को क्वेसनमा जाऊँ। नआउनेले एकचोटि मेसेज गर्दा पनि हुन्छ ल, त्यो तिमीहरूले यत्तिकै अल्छी गर्यो भने चाहिँ अलिक गाह्रो हुन्छ। अँ भन न रञ्जित भाइ, हात उठाइरहेको छु, दुईचोटि हात उठाइसक्यो, भन त के हो?
यो साइन एचएक्स र अपन एक्स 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 चाहिँ काट्न मिल्दैन?
यो अर्कै अर्कै टर्म हो क्या भाइ, त्यस्तो कहाँ काट्न मिल्यो त? अनि साइन भित्रको भनेको एङ्गल हो, बाहिरको भनेको भेरिएबल हो के, त्यस्तो काट्न चाहिँ मिल्दैन ल। यो एउटा यस्तो टर्म हो क्या, यस्तो त्यो भित्रको त्यो अर्कै हो क्या, साइन भित्रकै कुरा हो क्या, त्यो बाहिरको होइन नि त त्यो एक्स त, त्यही भएर त्यस्तो चाहिँ काट्न मिलेन। यो एक्स र यो एक्सलाई पनि मल्टिप्लाई चाहिँ गर्न मिलेन ल, त्यसरी चाहिँ मिल्दैन नि, त्यस्तै हो कि काट्न पनि मिल्दैन। ल दाइ लग ए के भन्छ भाइ, के भनौँ भाइ, लग लिन कन्डिसनमा लिने के भनेको त्यो, के भनेको? ल अर्को क्वेसन गरौँ ल। अब हामी एउटा क्वेसन के गरौँ त भन्दाखेरि अब चाहिँ अलिकति अघिको एउटा मैले एडभान्स क्वेसन भन्ने नि मैले, त्यो एउटा क्वेसन गरौँ न। यतिको बुझिसकेपछि चाहिँ त्यो एडभान्स क्वेसन गर्न सकिन्छ जस्तो लाग्छ है मलाई। ल ल यो एउटा क्वेसन गरिसकेपछि आसान त हुन्छ मलाई पनि, त्यहाँदेखि उता तिमीहरूले सबै कुरा बुझिहाल्छौ कि एउटा कुरा तर बुझ्छौ तिमीहरूले। ल यहाँ हेर है त, यो पनि 2079 जब कोर्स अपडेट भएको थियो त्यतिखेरको कुरा हो। अब यसमा पनि फाइन्ड डिवाई बाई डिएक्स नै हो, फाइन्ड डिवाई बाई डिएक्स नै हो, डिवाई बाई डिएक्स नै हो। तर क्वेसनले चाहिँ के भनिदियो त भन्दाखेरि यो चाहिँ 3 मार्क्समा जति सोधेको क्वेसन हो ल, अरू बेला अलिक कममा सोध्यो, यतिखेर चाहिँ अलिक धेरैमा सोध्यो क्या, त्यही भएर यो अलिक कस्तो क्वेसन छ क्या, तिमीहरू झुक्किन सक्छौ तर क्लियरली तिमीहरूले बुझ्न खोज्यौ भने यो कुरा सबसे सजिलो हो। ल अघि एउटा दादाले, रोचन भन्ने एउटा दादाले होइन के भनेको थियो भन्दाखेरि नोट लेख है कपीमा, कपीको माथि नोट लेख, के लेख त नोट लेख, नोटमा के लेख भन्दाखेरि भेरिएबलको पावरमा भेरिएबल छ भने त्यतिखेर चाहिँ taking log on both side गर, taking log on both side गर भनेर मैले भनेको थिएँ, हो कि होइन त? मतलब यहाँ पनि भेरिएबल छ, यहाँ पनि भेरिएबल छ, यहाँ पनि भेरिएबल छ, यहाँ पनि भेरिएबल छ होइन, मतलब पावरको टर्ममा भेरिएबल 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 रहेछ भनेपछि सुरुमा यसमा त लेट सेट पनि गरिराख्नु पर्ने, कुनलाई चाहिँ लेट गर्ने होइन, त्यो भन्न मिलेन नि त। त्यही भएर चाहिँ यहाँ आएर सुरुमा जे छ त्यही गरिदिउँ, sine y equal to y cos x। अब यसमा चाहिँ taking log on both side गरौँ, taking log on both side गरौँ, बोथ साइड। त्यस पछाडि अब के गर्नु पर्यो त भन्दाखेरि लग त आयो, लग एक्स साइन why आयो यहाँ आएर, अनि यतापट्टि लग वाइ अनि आएर कस एक्स आयो। यति कुरा भयो होइन। यति कुरा भइसकेपछि लगको एउटा प्रोपर्टी के पो अरे, इन्ट्रेस्टिङ प्रोपर्टी, यसको पावरमा भएको कुरा चाहिँ तलपट्टि फ्याट्टसँगले झर्छ होइन।
बेसमा आउँछ।
भन्नुको मतलब यहाँ आएर चाहिँ sine y dot log x भयो, दुईटा प्रोडक्ट रुल लाग्ने भयो कि यसमा, cos x dot log y भयो। ल अब प्रोडक्ट रुल पनि लगाइदिउँ। अब चाहिँ derivative with respect to यक्ससँग derivative गरिदिउँ। त्यस पछाडि मैले डेरिभेटिभ गरिदिएँ, सुरुको साइनलाई मैले त्यत्तिकै राखेँ साइन why, त्यस पछाडि लग एक्सको डेरिभेटिभ वान बाई यक्स भयो। यहाँसम्म बुझ्यो कि बुझेनौ? साइन why जस्ताको त्यस्तै लग एक्स राखेँ मैले, त्यस पछाडिपट्टिको लग एक्सलाई मैले त्यतिकै राखेँ, अनि साइन वाइको डेरिभेटिभ गरेँ, साइनको के हुन्छ?
कस।
कस वाइ। वाइ आयो, वाइ आयो भने के गर्ने? डिवाई बाई डिएक्स थप्ने, अर्कैको रेस्पेक्टमा भयो नि त, यक्सको रेस्पेक्टमा गरिरहेको छौँ, तर वाइ आइदियो भने त डिवाई बाई डिएक्स थप्नु पऱ्यो, ठिक छ। अब यतापट्टि कस एक्सलाई मैले जस्ताको त्यस्तै राखेँ, कस एक्स। अब लग वाइको डेरिभेटिभ के अरे? वान बाई वाइ हुन्छ भन्ने कुरा हामीलाई थाहा भयो। वाइ आयो, ला वाइ आयो भने त डिवाई बाई डिएक्स थप्नु पऱ्यो, डिवाई बाई डिएक्स थप्नु पऱ्यो प्लस त्यस पछाडि लग वाइलाई मैले जस्ताको त्यस्तै राखेँ, त्यस पछाडि कस एक्स आयो, कस एक्सको डेरिभेटिभ के पो अरे? Minus sine x. यहाँसम्म बुझेनौ भने मलाई एकचोटि भन, म फेरि रिपिट गर्छु है। यहाँ आएर के भयो भन त, के बुझेनौ भन त, बुझ्यौ?
फेरि एकचोटि भनिदिन दाइ त्यो लाइन।
ल यहाँ हेर है त, सुरुमा हाम्रो कुरा कहाँ के भयो त भन्दाखेरि यहाँ हेर है त, सुरुमा यो साइन थियो र कस थियो, साइनलाई मैले जस्ताको त्यस्तै यहाँ राखेँ, हेर है, यो साइनलाई मैले जस्ताको त्यस्तै यहाँ राखेँ, त्यसपछि लग एक्सको डेरिभेटिभ गरेँ यहाँ आएर, प्रोडक्ट रुल अनुसार त युभी आयो भने त युडिभी प्लस भिडियु हो नि त, सुरुको जस्ताको त्यस्तै राख्ने, सेकेन्डको डेरिभेटिभ, सेकेन्डको जस्ताको त्यस्तै फर्स्टको डेरिभेटिभ हो नि त, त्यही गरेको हो क्या भाइ। लग एक्सको डेरिभेटिभ वान बाई एक्स भयो, त्यस पछाडि लग एक्स जस्ताको त्यस्तै राखेँ, साइन वाइको डेरिभेटिभ भनेको कस वाइ अनि डिवाई बाई डिएक्स हाल्नु पऱ्यो, अर्कैको रेस्पेक्टमा गर्नु पऱ्यो भने यो बुझिहाल्यौँ। त्यस पछाडि अब यतापट्टिको डेरिभेटिभ बुझौँ। सुरुमा कस एक्सलाई मैले जस्ताको त्यस्तै राखेँ, लग वाइको डेरिभेटिभ भनेको वान बाई वाइ भइहाल्यो, वाइ आयो, वाइ आयो भने डिवाई बाई डिएक्स थप्ने भनेर मैले भनेको थिएँ कि थिइनँ, डिवाई बाई डिएक्स हामीले थप्यौँ, यो पनि बुझ्यो तिमीहरूले। त्यस पछाडि लग वाइलाई जस्ताको त्यस्तै मैले यहाँ राखिदिएँ लग वाइ, त्यस पछाडि लग वाइलाई राखेपछि अगाडिको डेरिभेटिभ भनेको कसको डेरिभेटिभ राख्नु पऱ्यो कि, यहाँ फर्मुला नदेखाइकन गरेँ त्यही भएर तिमीहरूलाई कस्तो कस्तो लागेको। कसको डेरिभेटिभ माइनस साइन हुन्छ कि, एच आयो भने पो पोजिटिभ हुन्छ त, त्यही भएर माइनस भयो। बुझ्यौ यहाँसम्म कि बुझेनौ?
बुझ्यो दाइ।
ल यति कुरा भइसकेपछि अब हामीले डिवाई बाई डिएक्स झिक्नु छ। डेरिभेटिभ भनेको dy by dx, dy by dx, dy by डिएक्सलाई एक ठाउँमा राखिदिउँ, अरू कुरा सक्दियौँ हामी। अब यहाँ आएर हेर है त, यहाँ आएर sine y divide by x भयो, अनि यहाँ आएर यो, यहाँ आएर डिवाई बाई डिएक्स छ, यहाँ आएर डिवाई बाई डिएक्स छ, यसलाई एकै ठाउँमा राख्ने कोसिस गर्ने। त्यस पछाडि यो टर्मलाई हेर है, यो टर्मलाई म यतापट्टि ल्याइदिएँ भने त्यो त माइनसको टर्म हो नि त, मतलब यसलाई त यस्तो पनि लेख्न मिल्यो नि त, minus log y dot sine x त लेख्न मिल्यो नि त, यो माइनसलाई मैले यहाँ आएर त लेख्न मिल्यो नि त यसरी। त्यसरी नै त्यो छ भने यो टर्मलाई चाहिँ मैले यता नेगेटिभलाई चाहिँ पोजिटिभ पारिदिएँ, log y dot sine x भयो, अनि यतापट्टि मैले कस एक्स बाई why भयो, अनि यहाँ आएर यो लेखेको क्या, अनि यहाँ आएर डिवाई बाई डिएक्स, अनि अब यो डिवाईको टर्मलाई चाहिँ उतापट्टि लगेँ minus log x dot cos y आएर।
दाइ दाइ, यहाँ त त्यही एरेन्ज गर्ने हो होइन, यो लाइनमा यताउति ल्याएर मात्रै?
हजुर एरेन्ज गरेको, जसरी भए पनि एरेन्ज गर्ने हो त्यो।
ए, अब फर्दर सोल्युसन पनि गर्नु पर्यो अझै?
ल त्यस हजुर के अरे भाइ?
अझै सोल्युसन पनि ए भयो भयो भयो।
मतलब डिवाई बाई डिएक्सको टर्ममा निकाल्ने मात्रै हो क्या भाइ, केही गरेको होइन, एरेन्ज गर्यो
ए बुझेँ बुझेँ।
Sine y by x plus अनि यहाँ आएर log y dot sine x भयो, यतापट्टि कमन लिइदिएँ मैले, अब एक्स बाई why अनि minus log x dot cos y भयो, अनि यहाँ आएर के गर्दैन भने डिवाई बाई डिएक्स कमन आयो नि त, दुइटैमा डिवाई बाई डिएक्स, यहाँ आएर पनि डिवाई बाई डिएक्स, यहाँ पनि डिवाई बाई डिएक्स छ, अनि यो यतापट्टिकोलाई डिभाइड गरिदिने अब होल टर्मलाई sine y divide by x plus log. अब यो बुझ्यो भने त मैले अर्को टपिकमा जाँदा पनि हुन्छ कि, तिमीहरूले अरू आफै गर्न सक्ने हो क्या। अब फर्मुलाहरू हल्का फल्का लेखिहाल्यौ होला, यो मेरो पसिना आइरहेछ कि लाइनै छैन।
दाइ त्यहाँ एक्स पनि कमन लिएर
ल यहाँ आएर cos x divide by y minus यहाँ आएर log x dot cos y is equal to dy by dx भयो। बुझ्यौ यहाँसम्म होइन मजाले? यति नै भयो एन्सर।
एन्सरमा कसैहरू त्यसले केही फरक पार्दैन है दाइ?
केले भाइ?
भन्नाले डिवाई बाई डिएक्समा हाम्रो एन्सरमै अब वाइ आयो नि त।
के भयो त अनि त्यो के भएर डिवाई बाई डिएक्स निकाल्नु पर्ने, हामीलाई क्वेसनै त्यस्तो दियो, अचकल्टो खालको क्वेसन दियो होइन र?
दाइ यहाँ चाहिँ हामीले त एक्सलाई एक्सको एलसिएम लिएर त्यो पुरै उसमा राखे नि हुन्छ होइन?
हजुर, त्यही।
त्यसरी राख्यो भने झन् राम्रो हो, त्यो चाहिँ अलिक अझै लामो हुन्छ, त्यही भएर मैले यहीँ छोडिदिएको क्या भाइ। ल यति गर्न सक्नेले होइन, अब यति गर्न सक्नेले एउटा क्वेसन प्र्याक्टिस गरिहाल्नु ल। यहाँसम्म भयो होइन, डन होइन? एकचोटि डन
दाइ सुन्नु न, दाइ सुन्नु न दाइ।
हजुर
ओके, त्यो माथि के होइन, त्यो ठ्याक्कै त्यो विथ डेरिभेटिभ पछिको तलको लाइन छ नि।
डेरिभेटिभ पछिको तलपट्टिको लाइन, यो लाइन होइन?
हजुर, त्यो लाइनमा के होइन, हामीले चाहिँ वान अपन why why आउँदाखेरि चाहिँ वान अपन why आउँदाखेरि उता के हामीले डिवाई अपन डिएक्स गरेर राखौँ नि। त्यो अरू मैले सब बुझेँ, त्यो कस्तो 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 लाग्यो।
यहाँ हेर न, मैले हिजो एउटा कुरा के भनेको थिएँ भन त, जस्तै यहाँ आएर वाइ स्क्वायरको डेरिभेटिभ र वाइ स्क्वायरकै डेरिभेटिभ विथ रेस्पेक्ट टु डिएक्ससँगको कुरा र विथ रेस्पेक्ट टु डिवाईसँगको कुरा मैले हिजैदेखि भनिरहेको थिएँ नि भाइ, सेम त्यस्तै हो। यहाँ आएर अब वान बाई वाइको डेरिभेटिभ गरिदिएँ अरे मैले, वान बाई वाइको डेरिभेटिभ अहिले नगरौँ, त्यस्तो अलिकति गाह्रो हुन्छ। लग एक्सको डेरिभेटिभ गरौँ विथ रेस्पेक्ट टु डिएक्सकै कुरा गरौँ, अनि लग वाइको डेरिभेटिभ गरौँ विथ रेस्पेक्ट टु डिएक्सकै कुरा गरौँ है। यहाँ हेर है, मजाले हेर है, यो कुरा चाहिँ तिमीहरूले नबुझ्ने कुरा यहीँनिर मात्रै हो कि। जस्तै हामीले यो वाइको डेरिभेटिभ गर्दैछौँ, अर्कैको टर्ममा गर्दैछौँ। सुरुमा हामी के को हेर भने सेम क्वेसन भएछ त है, यहाँ चाहिँ एक्स स्क्वायर लेखौँ ल, एक्स स्क्वायर। सुरुमा यो कुरा हेर, एक्स स्क्वायरको डेरिभेटिभ लेख्दाखेरि तिमीले टु एक्स लेख्छौ, अनि त्यसपछि डिएक्स बाई डिएक्स लेखेर यो काटिएर यस्तो भएको हो कि। अझै फर्दर रुल चेन रुल भएर यो पावर रुल घटेको त्यस्तो हुन्छ। यो कुरा बुझिहाल्छु। अब जस्तै वाइ स्क्वायरको डेरिभेटिभ गऱ्यो भने चाहिँ टु why त भयो, त्यस पछाडि यो भित्रपट्टिको वाइ त फङ्सन हो नि त, मतलब अर्कै हो नि त, त्यही भएर डिवाई बाई डिएक्स थपिएको हो कि यो अझै हुन्छ भएर यो काटिने, यहाँ त काटिएन नि, त्यही भएर यहाँ चाहिँ लेख्नु पर्यो कि। अब जस्तै यहाँ आएर हेऱ्यौ, लग एक्सको हेऱ्यो भने वान बाई एक्स भयो, सक्यो।
ल मैले बुझेँ त।
अनि यहाँ आएर डिएक्स बाई डिएक्स नलेखेको हो कि भाइ, हुन चाहिँ हुन्छ, नलेखेको मात्रै हो यो, बुझ्यौ नि। अब जस्तै यहाँ आएर लेख्नु पऱ्यो भने चाहिँ वान बाई why भयो, अनि त्यो वाइ, यो वाइको फर्दर डेरिभेटिभ डिवाई by dx चाहिँ लेख्नु पऱ्यो।
हजुर।
यहाँभित्र त अरू जे पनि हुनसक्छ नि त, फङ्सन वाइलाई त केही भनेर आउन सक्छ नि त। त्यस्तो आयो भने जस्तै लग कस एक्स आयो भने कसरी गर्नु त? अब अघि चाहिँ कसरी बुझ्यो यो, कसरी बुझ्यो यो लग एक्स यसको डेरिभेटिभ? ल यसको गर्दाखेरि चाहिँ यसको वान बाई कस हुने रहेछ, अनि यो कसको फर्दर डेरिभेटिभ गरेको होइन त, यही वाइ जस्तै फर्दर डेरिभेटिभ गरेको त हो नि, यहाँ आएर कस एक्स डी यो गरेको त हो नि, कसको अब माइनस साइन लेख्नु पऱ्यो। बुझ्यौ कि बुझेनौ?
बुझेँ दाइ।
ल यो कुरा चाहिँ बुझ्नुपर्छ ल, यसरी सोध्नु पनि पर्यो ल, आएन भने चाहिँ त्यस्तो कुराहरू सोध्नुपर्छ। अनि तिमीहरूले डन लेख त एकचोटि, कतिले गऱ्यौ म त्यो हेर्न चाहन्छु कि एकचोटि, मतलब यो म त अन्धाधुन्दा भइरहेछ, तिमीहरू म गरिरहेको छु। चेन रुल नै हो त, चेन रुल नै हो। ल ए केटाहरू ड्याङ ड्याङ गरिरहेको छन्, ल ठिक छ, खुसी लाग्यो मलाई। ल एउटा क्वेसन गरिदेऊ न त तिमीहरूले, 2079 सोधेको, तिमीहरूको दाईहरूलाई सोधेको क्वेसनहरू के सोधिएछ भन्दाखेरि यहाँ आएर चाहिँ टेन एक्स दिएछ, अनि यहाँ माथि चाहिँ लग एक्स दिएछ। ल यस्तो क्वेसन पनि आउँदो रहेछ। यो के होला त? एकचोटि म एकजनालाई सोध्छु भने ल, यो कस्तो खालको अरे, भेरिएबल बाई भेरिएबल हो कि होइन? यो भेरिएबल बाई भेरिएबल हो होइन, भेरिएबल भेरिएबल यस्तो आयो भने के गर्ने अरे, taking log on both side गर्ने होइन त।
हो दाइ।
सुरुमा यत्तिकै टर्म मात्रै दियो भने चाहिँ के गर्ने अरे, लेट गएर एउटा कुरा लेखिदिने, let y equal to tan अनि यहाँ आएर यक्स अनि यहाँ आएर लग एक्स भनेर लेखिदिने। त्यस पछाडि के गर्ने, taking log on both side होइन, डेरिभेटिभ गर्न हतार भइसक्यो मलाई, taking log on both side, both side. त्यस पछाडि यहाँ आएर log y is equal to log अनि यहाँ आएर टेन एक्स अनि यहाँ आएर पछिपट्टि यहाँ आएर लग एक्स भयो होइन। त्यस पछाडि डेरिभेटिभ गरिदिने होइन, त्योभन्दा अगाडि त लगको प्रोपर्टी युज गर्नु पऱ्यो नि त। ल लग वाइ, अब यहाँ पावरमा भएको तलपट्टि झर्छ भनेर भनेको थिएँ, लग एक्स डट लग, अनि यहाँ आएर बुझ है त, मजाले बुझ है, यो कुरा चाहिँ मजाले बुझ। मैले कति स्पेस राखेर गरिरहेको छु, त्यसरी नै कपीमा गऱ्यो भने मजाले बुझ्छ क्या। कुन एन्सर चाहिँ भाइ, कुन एन्सर चाहिँ यसको एन्सर के, माथिको एन्सर, माथिको एन्सर हेर्ने भनेको कुशल यो है, माथिको एन्सर एकचोटि हेरिदिइहाल ल। ल मैले के गरेँ त भन्दाखेरि यो भयो। त्यस पछाडि अब के गर्ने त भन्दाखेरि derivative with respect to x गरिदिने। त्यस पछाडि के गर्नु पर्यो अरे त भन्दाखेरि यहाँ आएर लग वाइको derivative one by y dot dy by dx भयो, अघि मैले त्यो भाइलाई भने होइन। त्यस पछाडि यहाँ आएर प्रोडक्ट रुल लाग्ने भयो, प्रोडक्ट रुल लाग्ने भएको होइन, सुरुको जस्ताको त्यस्तै लेखेँ मैले लग एक्स भनेर, यसमा लग एक्स जस्ताको त्यस्तै। त्यसपछि यसको मलाई त्यही भाइले भन त लग टेनको डेरिभेटिभ भन्थ्यो त मलाई अब मनै टेन एक्सको के हुन्छ, सेक स्क्वायर एक्स हुन्छ। बुझ्यौ यो मैले के लेखेँ, यो लेखेको बुझेको बुझेनौ? यसको डेरिभेटिभ गरेको यसको डेरिभेटिभ भनेको लग भित्र छ भने 1 बाई टेन एक्स त जस्तोको त्यस्तै भयो। अब टेन एक्सको फर्दर डेरिभेटिभ भनेको सेक स्क्वायर एक्स भयो कि, यसरी भयो ल। अनि त्यस पछाडि प्लस, अब पछाडिको जस्ताको त्यस्तै राख्ने, टेन एक्स जस्ताको त्यस्तै राख्ने। अनि त्यस पछाडि अब लग एक्सको डेरिभेटिभ भनेको के हुन्छ भन त? लग एक्सको डेरिभेटिभ 1 बाई एक्स होइन त? सक्यो त एन्सर। अब यो वाइलाई उतापट्टि राखिदियो भने बुझ्यौ कि बुझेनौ? बुझ्यौ? ल, डिवाई बाई डिएक्स, अब यो वाइलाई मैले उतापट्टि लगिदिएँ, अनि त्यस पछाडि log x divide by tan x, अनि यहाँ आएर सेक स्क्वायर एक्स प्लस यहाँ आएर लग, अनि यहाँ आएर tan x divide by x भयो। अब यो वाइको ठाउँमा हामीले माथि why let गरेका छौँ, यो why let गरेका छौँ, यो वाइको ठाउँमा के लेखिदिनु पर्यो त भन्दाखेरि यो वाइको ठाउँमा चाहिँ अब अलिकति मिलाएर लेखौँ ल। ल अलिकति मिलाएर वाइको ठाउँमा चाहिँ यहाँ आएर मैले माथिको लेख्नु पऱ्यो नि त, टेन एक्स अनि यहाँ आएर लग एक्स भनेर यो वाइको लेखिदिएको है। यसमा चाहिँ वाइ थियो, यो वाइको ठाउँमा चाहिँ त्यो लेखिदिएँ ल। डिभाइड हो यहाँ है, त्यो देखिएन रहेछ है, देखिँदैन रहेछ यो रातोले त। टेन एक्स लग एक्स यहाँ आएर वाइ, यो वाइ हो है। बुझ्यौ कि बुझेनौ? यो अलिअलि गर्न सकिने भयो। अब 2079मा सोधेको क्वेसनहरू त गर्न सकिने भएछ नि त अब त अलिअलि, होइन त?
भयो दाइ, भयो।
ल, अरू तिमीहरूलाई केही लागिरहेछ भने, केही सोध्ने, केही अहिलेसम्म प्रब्लम केही छ भने चाहिँ भन ल, त्यस्तो कुराहरूमा चाहिँ। अर्को क्वेसनमा जाऊँ। अब हामी केमा जाऊँ त भन्दाखेरि अब अलिकति गाह्रो क्वेसन गर्छौ, क्लास वर्क गर नि त ल, क्लास वर्क गर, मजा हुन्छ। क्लास वर्क गर,
ल।
क्लास वर्क गर। अब के गरौँ त भन्दाखेरि यो कुरा मैले साइन एचएक्सको कुरा मैले भने अघि, कुन क्वेसन नै गराएँ तिमीहरूलाई मैले बिर्सेँ।
अघि भन्नुभयो त अघि।
यो क्वेसन चाहिँ गराएको रहेछु होइन। अब त्यस पछाडि तलको जाउँ। अब अलिकति मैले देखाउनु नै पर्ने, क्लास वर्क तिमीहरूको अहिले गर्ने बेला भएको छैन रहेछ। के गर्छौ क्लास वर्क? एउटा क्लास वर्क गर, एउटा क्लास वर्क ल। के गर्थेँ त भन्दाखेरि find the derivative of sec x अनि आएर पावरमा टेन एक्स छ अरे, 2 मार्क्समा सोधेको छ अरे। कहिले सोधेको छ भन्दा 2071मा सोधेको हो। र पनि यसो सिकिराखौँ न, अलिक पुरानै हो र पनि सिकौँ, 10 वर्षको पुरानो क्वेसन रहेछ, सिकौँ सिकौँ। दाइ माथि घरमा बसेर है कति मार्क्सको क्वेसन हो त? 2 मार्क्सको भाइ यार भाइ। दाइ माथि प्रोडक्ट युज गरेको होइन, प्रोडक्ट रुल, यस यस भाइ, प्रोडक्ट रुल युज गरेको थियो ल। प्रोडक्ट रुल युज गरेको, अगाडिको साइलेन्ट पछाडिको डेरिभेटिभ, अनि पछाडिको डेरिभेटिभ अगाडिको, ए पछाडिको साइलेन्ट अगाडिको डेरिभेटिभ, त्यही हो फर्मुला, युभी लगाएको हो क्या, पानी नगएको थिएँ। दाइको हाँसो मन पऱ्यो मलाई, अनुहार नै नहेरिकन हाँसो मन पऱ्यो भने चाहिँ भाइ मजा हुन्छ नि पढ्नलाई। पढ न तिमीहरूले अहिले बिस्तारै पढ, टाइम छ आनन्दले। पछि म एकै दिनमा डेरिभेटिभ सक्छु कुनै बेला रिभिजन गर्दाखेरि, त्यतिखेर झन् मजा हुन्छ। गरे गरेको गरे गरेको गरे। ल अब हेरौँ ल, तिमीहरूले यो पावर रुल रहेछ भन्ने कुरा थाहा पाइसक्यौ। यहाँ भेरिएबल छ भने taking log on both side गरिदिए ल। मैले why equal to गर्दै taking log on both side गरिदिइहालेँ, taking लग लेखिदिइहालेँ। त्यस पछाडि log y is equal to log sec x अनि यहाँ आएर टेन एक्स भइहाल्यो। त्यस पछाडि अब पावर तल झरिहाल्यो लगको त्यो पावर, अनि यहाँ आएर टेन एक्स भयो डट लग अनि यहाँ आएर सेक एक्स भइहाल्यो। त्यस पछाडि अब derivative with respect to x होइन, त्यसपछि 1 by y dy by dx भइदिइहाल्यो। त्यस पछाडि अब प्रोडक्ट रुल लाग्यो, टेन एक्स मैले जस्ताको त्यस्तै राखिदिएँ, लग सेक एक्सको 1 बाई सेक एक्स, अनि यहाँ सेक एक्सको derivative further derivative sec x dot tan x भइहाल्यो। अब चाहिँ यो र यो काट्न मिल्यो, प्लस अनि यहाँ आएर लग अनि यहाँ आएर सेक एक्स जस्ताको त्यस्तै राख्नु पऱ्यो, टेन एक्सको डेरिभेटिभ सेक स्क्वायर एक्स भइदिइहाल्यो। त्यस पछाडि अब डिवाई बाई डिएक्स भनेको यो मुनिपट्टिको वाइ उतापट्टि मल्टिप्लाईमा गइहाल्यो, त्यो मैले माथिबाट भ्यालु हेरेर डाइरेक्ट राखिदिइहालेँ, यहाँ आएर टेन एक्स भनेर। त्यस पछाडि यहाँ आएर टेन र टेन मात्रै बाँकी रहेछ, टेन र टेन भनेको टेन स्क्वायर एक्स प्लस अनि यहाँ आएर लग अनि यहाँ आएर सेक एक्स अनि यहाँ आएर सेक स्क्वायर एक्स भन्ने चाहिँ हाम्रो एन्सर भएछ होइन। यति नै निकाल्यो कि कति के निकाल्यो? मेरो त यस्तै यस्तै आयो है।
यति नै आयो।
ल गुड, यति निकाल्यो भने चाहिँ धेरै गुड है त।
ल अब त्यस पछाडि रोहित भाइ यत्रो टाइप गरेर पनि भ्याउँछ यार गरेर। भाइ अब भिडियो युट्युबमा त छ नि, अब पढ्नु त पऱ्यो नि त, जे भए पनि किन पढाउनु युट्युबमा भएको भिडियो चाहिँ? ए भिडियो छ युट्युबमा, तिमीहरू आफै हेर भनिदिनु कि के भन्नु?
दाइ पढाउनु न अनि।
त्यस्तो हुन्छ नि अलिअलि। ल एउटा क्वेसन गर नि त, तिमीहरू प्र्याक्टिस गर, फेरि क्लासको एउटा गर ल, मजा हुँदो रहेछ क्लासको गर्दा, अलिकति युज हुँदो रहेछ नि त कन्सेप्ट। ल के अड्क्यो भने चाहिँ भन है, को अड्क्यो भने चाहिँ अड्कियो भने चाहिँ अड्केको अड्कियो हुन्छ क्या। ल त्यस पछाडि यहाँ आएर चाहिँ के छ अरे त भन्दाखेरि लग एक्स छ अरे, अनि यहाँ आएर साइन एचएक्स छ अरे। एकचोटि एन्सर देखाउनु न ल, एकचोटि एन्सर देखाइदिएँ ल मैले। पिडिएफ चाहिँ आउँछ आउन चाहिँ, त्यसको चिन्ता चाहिँ नगर्नु ल। एकचोटि देखाइदिएँ ल, म उता लगेँ ल। यो क्वेसन गर अब भनिदिनु न दाइ। के भनिदिनु भन्नु, मैले त बुझिनँ त, ठ्याक्कै त्यही आयो दाइ। लास्ट लाइन भनिदिनु न। लास्ट लाइन यस्तो गरेको के भाइ, यो वाइलाई मैले उता लगेर मल्टिप्लाई गरिदिएको के, यो वाइको भ्यालु माथि छ नि त, यहाँ आएर छैन त वाइको भ्यालु, त्यो वाइको भ्यालु हालेको कि, अनि लास्ट लाइन त्यही हो। यो कहाँबाट आयो भन्ने कुरा।
दाइ त्यो राख्नै पर्छ कि यत्तिकै?
राख्नु पर्यो नि, भ्यालु सब्सटिट्युट गर्नु पर्यो। वाइ त हामीले लेट गरेको होइन त, लेट why त क्वेसनमै थिएन अनि वाइ हाल्छौ। ल माथि गर्नु त अझै बुझेनौ कमल, बुझ्यौ कि बुझेनौ? डन लेख त कमलले माथि, नत्र म बुझाइदिन्छु एकचोटि, त्यो अलिक फास्ट गरेँ क्या तिमीहरूलाई क्लास दिएको भएर। ल एकचोटि यहाँ हेर त, यो क्वेसन मजाले हेर नि त, त्यस पछाडि तिमीहरूलाई अझै कन्फ्युजन लागिरहेछ भने। ल यसमा सुरुमा के गर्ने अरे त भन्दाखेरि लेट why equal to यो गर्ने, त्यस पछाडि टेकिङ लग अन, किन taking log on both side गरेको अरे, भेरिएबल बाई भेरिएबल आयो भने टेकिङ लग गर्नु पऱ्यो होइन। त्यस पछाडि यहाँ आएर log y is equal to यहाँ आएर के भयो त भन्दाखेरि लग आयो, अझै फेरि लग छ यहाँभित्र पनि लग एक्स, अनि यहाँ आएर साइन एचएक्स छ, झुक्किन सक्छ है यस्तोमा चाहिँ, यस्तो छ। अब लगको प्रोपर्टी हामीले युज गर्नुपर्ने हुन्छ। लगको प्रोपर्टी भनेको यहाँ आएर साइन एचएक्सलाई तलपट्टि झारिदियो, लग अनि भित्रपट्टि लग एक्स भन्ने कुरा भयो। यहाँ आएर डेरिभेटिभ गर्दाखेरि झुक्किन सक्छु तिमीहरूले, अलिक मैले स्पेस कसरी छोडिरहेको छु, यो भयो। त्यस पछाडि अब हजुर
दाइ, त्यो साइन एच एक्स के एक्सको पावरमा मात्रै होइन र?
एक्स होइन होइन, यो पुरै यस्तो यस्तो चाहिँ होला, यस्तो चाहिँ होला, त्यस्तो त अलिक गाह्रो हुन्छ क्या, यस्तो चाहिँ होला तिमीहरूलाई आउने, किनभने त्यसमै कन्फ्युज भयो। सरी, त्यो चाहिँ मैले क्वेसन यस्तो लेखिदिनु पर्थ्यो। ल यो भयो। त्यस पछाडि यस्तो भयो होइन। अनि त्यस पछाडि के गर्ने त भन्दाखेरि derivative with respect to x भनेर तिमीहरूले गर्नु पर्यो। त्यस पछाडि वान बाई why अनि यहाँ आएर डिवाई बाई डिएक्स भइदिइहाल्यो। त्यसपछि अब प्रोडक्ट रुल लगाऊ, साइन एक्सलाई मैले जस्ताको त्यस्तै राखेँ। अब मलाई यसको डेरिभेटिभ भनिदेऊ त, मलाई यसको डेरिभेटिभ भनेको वान बाई लग एक्स भयो सुरुमा, यो लग भित्रको लग एक्स भयो, त्यस पछाडि अझै यो भित्रको
One by x. फेरि
1 by x.
लग एक्सको derivative भनेको One by x भयो।
One by x.
अब सपोजको लागि यही क्वेसन एकजना तिमीहरूलाई म कतिलाई कन्फ्युज भएको बेलामा भनिदिन्छु, हाइपरबोलिक फङ्सन, यो के अरे मैले के भन्दैछु भने यहाँ आएर यस्तो छ अरे क्या, लग र लग why आयो भने चाहिँ के हुन्छ भन त, one by log y dot log y भनेको वान बाई why, अनि यहाँ आएर डिवाई बाई डिएक्स चाहिँ आउँछ ल। यो क्वेसन्सहरू पनि आउन सक्छ, वाइ आयो भने त डिवाई बाई डिएक्स आउँछ भन्ने कुरा तिमीहरूले बुझिसकेको छौ। ल यति भयो, हामीले पछाडिको हामीले डेरिभेटिभ गरिसक्यौँ। अब पछाडिको लग अनि यहाँ आएर लग एक्सलाई राख्नु पर्यो यत्तिकै। त्यसपछि साइन एचएक्सको डेरिभेटिभ भनेको कस एचएक्स हो, भनेपछि अब डिवाई बाई डिएक्स भनेको त सकिहाल्यो। Dy by dx equal to के भयो त कुरा भन्दाखेरि यो कुरालाई चाहिँ मैले यस्तो गरेँ भने तिमीहरूको कपीमा त गर्न मिल्दैन, मेरोमा त मिल्यो नि त होइन, यति सार्न अल्छी लागेर क्या यस्तो भयो। अनि अब यो वाइ यता आएर बस्यो होइन। अब यही कुरालाई फेरि अब वाइको भ्यालु सब्सटिट्युट गर्नु छ, तिमीहरूले पो गर्ने हो त, मैले त गर्ने होइन नि त होइन।
दाइ।
हजुर।
त्यो के यु र भी लेख्दाखेरि के होइन, हामीले चाहिँ के अरे दुईटा लग ओके लग लग एक्सलाई लेख्या हो।
होइन, यस्तो मैले कहाँ स्पेस हेर त, मैले कति पर पर राखिरहेको छु नि, तिमीले कन्फ्युज त्यही भएर कन्फ्युज तिमीहरूलाई कन्फ्युज नहौ भनेर यो एउटा टर्म हो के अरे यति एउटा टर्म हो, यति एउटा टर्म हो भनेर लग भित्रको कुरा हो नि त यो त, यति एउटा टर्म हो।
होइन।
अब यसरी चाहिँ गर्ने हो कि यो दुइटालाई, यो यसलाई यु यसलाई भी मानेको हो कि,
ल हस् दाइ।
त्यही भएर मैले पर पर राखेँ, मतलब तिमीहरूले बुझ्नलाई सजिलो आउँछ भनेर हो।
त्यो ब्राकेटभित्रको लग एक्सलाई त एक्स मान्दा पनि भइहाल्यो नि त अहिले आफूले।
अँ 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 yes, exactly, yes. Log x one by x log x one by के भनेको भाइ? भाइ, मैले त बुझिनँ त यो। रोहित भाइले त यार टाइप गरेर बसिरहेको छ यार सब एन्सर। कसरी हौ भाइ, कसरी हौ?
गरेर हो दाइ।
हातले नै गर्छ कि?
दाइ।
हजुर।
त्यो बेसिक म्याथमेटिक्स छ नि सुकुन्दाको पब्लिक, त्यो बुकबाट पनि गर्छौँ होला नि त, होइन?
यस। ए भाइ, तिमी त्यो म्याथको कुरामा तिमी ढुक्क भएर बस कि भाइ, बुझेनौ? म छुइनँ। ल, म्याथको चिन्ता नल्याउ न तिमीहरू। म्याथ चाहिँ नपढ्दा पनि हुन्छ जस्तो हो कि, रिभिजन पनि भएको भइ गर्छ। कपी एन्ड पेस्ट हो क्या दाजु? अँ, कपी एन्ड पेस्ट सक्यो है त। ल, यो भयो। तिमीहरू एउटा क्लास वर्क गर नि त। ल, यो पनि क्लास वर्क थियो। एउटा क्लास वर्क गर्छौ त अझै कि गर्दैनौ?
दिनु न, गरौँ न।
मजा आइरहेछ कि छैन?
अरे, रोमान्टिक भइरहेछ।
के अरे भाइ? ल, अब एउटा कुरा गरौँ न त तिमीहरूलाई हल्का हल्का अलिकति अर्कै कुरा। ल, अहिले त अहिलेसम्म त सबै फ्यामिलियर कुराहरू थियो। अब अलिकति, ल, अलिकति मात्रै। फाइन्ड डिवाई बाई डिएक्स नै हो, होइन? फाइन्ड डिवाई बाई डिएक्स नै हो। कुरा चाहिँ के आयो त भन्दाखेरि y equal to sec h अनि यहाँ आएर चाहिँ ट्यान इन्भर्स यक्स आइदियो। बिर्सिसक्यो अब अघि फर्मुला लेखेको, होइन? एकचोटि म यहाँ साइडमा लेखिदिन्छु ल। जस्तै ट्यान इन्भर्स यक्स आयो भने चाहिँ तिमीहरूले सम्झ है, जसरी भए पनि सम्झ है। यसको चाहिँ वान प्लस एक्स स्क्वायर हुन्छ, यो चाहिँ सम्झ है, तिमीहरू सम्झ है भनेर म भनेको भनेछु, होइन? यो कुरा ठिक छ। अब यो पावरमा पनि छैन, भी बाई भेरिएबलको पावर भेरिएबल पनि छैन, taking log on both side पनि गर्ने ठाउँै छैन। त्यही भएर चाहिँ यसलाई चाहिँ अब डेरिभेटिभ विथ रेस्पेक्ट टु के गरिदिने? Derivative with respect to x गरिदिउँ। त्यस पछाडि यहाँ आएर डिवाई बाई डिएक्स सकिहाल्यो कुरा। त्यस पछाडि अब हाम्रो कुरा चाहिँ कहाँ आयो त, के आयो त?
डाइरेक्ट प्रोडक्ट रुल लाउँदा हुँदैन त?
डेरिभेटिभ प्रोडक्ट रुल चाहिँ कसरी लाउँछौ कि भाइ? यो सेक यस्तो हो कि भाइ, सेकभित्र त्यस्तो कुरा आयो भने त यो एउटा टर्म हो कि।
ए, त्यहाँनिर सेकको ठाउँ पछि एच के पो देखिन एच हो र?
त्यो हाइपरबोलिक फङ्सन हो क्या, त्यो सेक नै हो क्या, सेक जस्तै हो, हाइपरबोलिकको सेक हो क्या, हाइपरबोलिक सेक हो क्या त्यो, बुझ्यौ?
सेक एच एक्स भयो जस्तै हो, एक्सको ठाउँमा त्यो आएको।
अँ, कटभित्रमा ए आयो भने के लेख्छौ तिमीले? यो हो कि यो भनेको? अनि यसलाई प्रोडक्ट रुल लगाउँछौ तिमीले कहिले? कस्तो फटा मान्छेहरू छन् हौ। ल, यो भयो होइन। के अरे भन्दाखेरि सेकको डेरिभेटिभ भन्नु त मलाई, सेकको के हुन्छ भन त?
Sec
सेकको
Sec
sec x dot tan x होइन त? तर यचको टर्ममा आयो भने, यच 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 आयो भने चाहिँ के भने साइन कस ट्यान चाहिँ पोजिटिभ हो, साइन कस ट्यान मात्रै पोजिटिभ हो।
HX।
सेक आयो भने के हुन्छ अरे?
नेगेटिभ।
नेगेटिभ।
नेगेटिभ। सिसक्यो होइन, खाइसक्यो होइन अघि पोलेर होइन। ल, यो कुरा भयो। फेरि एकचोटि हेर ल, मैले के के भन्दैछु त्यो कुरा हेरौँ ल एकचोटि। यहाँ आएर मजाले यहाँ आएर मैले के भनेर त भन्दाखेरि यहाँ आएर सेक एच छ अनि भित्रपट्टि मैले रोजन लेखेँ अरे ल, मेरो नाम रोजन लेखेँ अरे। यसको डेरिभेटिभ मलाई भन्दा त सेकको डेरिभेटिभ, सेक एचको डेरिभेटिभ के अरे? अब माइनस सेक एच अनि यहाँ आएर रोजन डट टेन एच अनि रोजन हो कि होइन? यो कुरा बुझ्छौ कि बुझ्दैनौ?
बुझ्यो, बुझ्यो।
बुझ्छ।
बुझ्छौ हो। अब त्यसो भने यहाँ आएर सेकको डेरिभेटिभ मलाई भनिदियो त। अब माइनस आएको त बुझिहाल्यो, साइन कस ट्यान मात्रै पोजिटिभ हो, साइन कस ट्यान मात्रै पोजिटिभ हो, पोजिटिभ हो। अनि यहाँ आएर अरू सेक आयो, सेक आयो त नेगेटिभ भइहाल्यो, हाइपरबोलिक फङ्सनमा त्यही भएर नेगेटिभ हो। सेक एच भयो, मुनिपट्टिको यो पनि बुझ्छौ होला, ट्यान इन्भर्स यक्स आएको रोजन जस्तै भित्रपट्टिको एङ्गल त जेसुकै होस् अहिलेको लागि त्यही नै भयो नि त। त्यही भएर यहाँ आएर ट्यान अनि यहाँ आएर ट्यान इन्भर्स यक्स भयो। यो कुरा पनि यहाँ यच चाहिँ लेख्न बिर्सेँ ल मैले, यहाँ आएर यच लेख्न बिर्सेँ ल, यहाँ आएर ट्यान यच भयो। यति कुरा त तिमीहरूले मजाले बुझ्यौ। त्यस पछाडि फर्दर चेन रुल त लाग्यो नि त, रोजन त आयो नि, रोजनको पनि फर्दर त्यो त हुन्थ्यो नि, जस्तै वाइ आएको बेलामा हामीले डिवाई बाई डिएक्स गरे जस्तै यस्तो हुन्थ्यो कि हुँदैन थियो? हुन्थ्यो कि बुझेन? एक्जाम्पलै हावा भयो।
बुझ्यो दाइ, बुझ्यो।
ल, यो हो भनेपछि यहाँ आएर ट्यान इन्भर्सको डेरिभेटिभ आयो ल, डेरिभेटिभ ट्यान इन्भर्सको मैले यहाँ लेख्दिएन ल। लास्टमा चाहिँ ट्यान इन्भर्स यक्सको डेरिभेटिभ पनि भइदियो। यो कहाँबाट आयो भन्ने कुरा रोजन डिवाई बाई डिएक्स लेखे जस्तै त्यो हुन्छ क्या त्यहाँ आएर। ल, भन्नुको मतलब यहाँ आएर डिवाई बाई डिएक्स भनेको के रहेछ त भन्दाखेरि माइनस सेक एच अनि यहाँ आएर ट्यान इन्भर्स एक्स डट अनि आएर टेन एच अनि आएर टेन इन्भर्स यक्स। त्यस पछाडि टेन इन्भर्सको के अरे वान प्लस एक्स स्क्वायर, अघि मैले लेखिदिएको थिएँ नि यहाँ आएर। जस्तै टेन इन्भर्सको डेरिभेटिभ चाहिँ के हुन्छ अरे वान प्लस एक्स स्क्वायर हुन्छ। यो चाहिँ डेरिभेटिभको फर्मुला हो। यो कुरा चाहिँ थाहा पाउनु पर्यो। यो कुरा बुझ्यौ? यस्तो ल्याङफ्याङ चाहिँ कहिले काहीँ मात्रै सोधिन्छ यस्तो कुराहरू चाहिँ, न त त्यही पावरवाला नै सोध्ने हो। र पनि तिमीहरूले मिलाउन सक्छौ नि त, अब सक्छौ कि सक्दैनौ यो कुरा?
सक्छौँ दाइ।
सक्छौँ।
एकचोटि हेर ल यो
दाइ एकचोटि यो फेरि भनिदिनु न लास्टको।
यो लास्टको चाहिँ के को कुन चाहिँ
यही टेनको जुन हजुरले रिप्लेसमेन्ट गर्नुभयो नि 1 by 1 plus x square वाला।
वान प्लस एक्स स्क्वायर होइन। सुरुमा चाहिँ एउटा कुरा के बुझ भने जस्तै यहाँ आएर यसको मलाई फर्मुला भन, सेक वाइको फर्मुला मलाई एकचोटि भनिदेऊ। सेक वाइको फर्मुला के हुन्छ भन त? Sec y dot tan
dot tan y
dot dy by dx हुन्छ कि हुँदैन? वाइको टर्ममा गर्दैछु भन्दा डिवाई बाई डिएक्स थपिन्छ, थपिन्छ होइन। जस्तै यसको कुरा भनौँ, अब सेक एच वाइको कुरा गरेँ भने मैले minus sec h y dot tan h y dot dy by dx थपिन्छ कि थपिँदैन? थपिन्छ नि। त्यस्तै अहिलेको टर्ममा चाहिँ के आयो अरे सेक यच अनि यहाँ आएर टेन इन्भर्स why आइदियो अरे कि, ए टेन इन्भर्स एक्स आइदियो अरे, ल टेन इन्भर्स यक्स आइदियो अरे। अब यसको डेरिभेटिभ के भयो त भन्दाखेरि माइनस सेक एच अनि आएर टेन इन्भर्स एक्स भित्रको जेसुकै होस् मतलब भएन, अनि डट अनि टेन एच त आइहाल्यो, टेन एच अनि आएर टेन इन्भर्स यक्स आइहाल्यो। त्यसपछि यो भित्रको यहाँ वाइ आउँदाखेरि डिवाई बाई डिएक्स लेखे जस्तै टेन इन्भर्स छ भने त त्यसको पनि त हुन्छ नि त, टेन इन्भर्स एक्स भयो अनि यहाँ आएर डिवाई बाई डिएक्स मतलब डिएक्स भयो। अनि यसको त फर्मुला टेन इन्भर्स एक्सको चाहिँ फर्मुला छ वान बाई एक्स स्क्वायर भन्ने फर्मुला छ। यो चाहिँ त्यो भएको फिजिकल्ली देखिँदैन कि, त्यही भएर तिमीहरूलाई गाह्रो लागेको। यो वान बाई एक्स स्क्वायर कसरी आयो, वान प्लस एक्स स्क्वायर पहिले तिमीहरूले डेरिभेटिभ पनि गरेको होला, गिज मिक्स भयो दाइ अरे, अझै बुझेनौ? बुझेनौ र?
बुझिँदै
बुझिन्छ होला है, यस्तो कुराहरू त बुझिनु पर्ने हो। तिमीहरूले यो नबुझिनुको कारण चाहिँ डेरिभेटिभ मजाले नहेरेर हो क्या, मतलब पहिले नै डेरिभेटिभ मजाले हेरेनौ भने चाहिँ पहिले नै मतलब 11 क्लासमा मजाले पढेको छैनौ भने अलिकति गाह्रो हुने हो, नत्र त मैले झन् पुरै एक्जाम्पल दिई राम्ररी एक्जाम्पल दिई भनिरहेको छु। ल एउटा कुरा गरौँ न त, यो क्वेसन चाहिँ अलिकति तिमीहरूलाई हेर्दाखेरि तर्सिन्छौ होला, तर तर्सिँदैनौ म जहाँसम्म मिस्टेक चाहिँ हुन्छ। ल क्लास गर्छु कि के गर्छौ?
ट्राई गर्छौँ दाइ।
ट्राई गर्छौँ दाइ।
ल यस्तो मान्छे भयो भने त अनि कसम अनि 12मा त अनि फोडिदिने हो त अनि। ल यक्स स्क्वायर छ अरे, यसको डेरिभेटिभ निकाल अरे, डिवाई बाई डिएक्स भनेको के अरे? हिजो अनि कुन सरको चाहिँ राम्रो लाग्यो, तर इशान्तले कस्तो पढायो? इशान्त सरले भाइ यो बिस्तारै गर्नुपर्छ क्या रोहित भाइ, सुरुमा बेसिक बेसिक गरौँ न, आज सुरु दिन हो। कस्तो पढाउनु भयो इशान्त सरले भन न? बवाल, तिमीलाई त बवाल लागिहाल्छ नि, अरूलाई चाहिँ भन न, अरू अरू मतलब केमिस्ट्री कस्तो लाग्यो?
राम्रो थियो दाइ।
क्लियर चाहिँ क्लियर पार्न सक्छ कि, मतलब सुरुमा चाहिँ यस्तो हो, उसले चाहिँ कस्तो गर्छ भने तिमीहरूले ऊ ओभर राम्रो पढ्ने विद्यार्थी होइन, पढ्ने पढ्ने विद्यार्थी हो। अब टपिक चाहिँ अब कस्तो कस्तो लिएको छ, उसलाई कस्तो कस्तो परेको छ त्यो अनुसार पनि हो। तर उसले के म्याथ त पढाउँदैन, फिजिक्स र केमिस्ट्री नै पढाउँछ। तिमीहरूलाई आनन्द हुन्छ क्या, मतलब पढ्दाखेरि पनि मजा आइरहेको हुन्छ क्या, बुझिरहेर पढिन्छ क्या। म पो यसो गफसफ हान्छु तिमीहरूलाई, यसो ए यताउता भन्छु, तर अरू सरहरूले राम्ररी पढाउँछ क्या। प्रवीणले पनि राम्रो पढाउँछ, अहिलेसम्म आउँछ क्लास। ए बेला आज त यसो आज यहीँ इन्ड भयो यार क्लास, टाइम गएकै थाहा पाइनँ त अनि मैले त।
यो क्वेसन गरौँ न।
यो क्वेसन गरौँ न।
यो क्वेसन गरिदिनु ल। ल पावर छ, पावर आयो भने के गर्ने? Taking log on both side गर्ने हो किन?
हो त।
ल y is equal to taking log on both side। ल टेकिङ लग मैले लेखिराखिनँ। ल यहाँ आएर log y is equal to मैले तलपट्टि पनि झारिदिइहालेँ ल यत्तिकै, अनि लग अनि यहाँ आएर साइन यच यक्स बाई ए लेखेको, यति त बुझ्छौ होला नि त अब त यत्रो गरेको गरे गरिसकेपछि बुझ्छौ होइन? बुझिन्छ। त्यस पछाडि यसको डेरिभेटिभ गरेको पनि बुझिन्छ होला। अब 1 by y dy by dx लेखिदिइहालेँ, अनि प्रोडक्ट रुल लागिहाल्यो यक्स स्क्वायर। अब यहाँ आएर हेर, यही कुरा हो नबुझिने। लगको डेरिभेटिभ भनेको वान बाई साइन अनि यहाँ आएर यच यक्स बाई ए भयो, ठिक छ। साइन एच एक्स बाई ए को पनि हुन्छ, साइनको के हुन्छ? कस यच यक्स बाई ए भन्ने कुरा भयो।
अब यहाँ यक्स बाई ए को फर्दर डेरिभेटिभ हुने भयो, यक्स बाई ए को फर्दर डेरिभेटिभ वान बाई ए हुने भयो। यति हो, यति हो यसको बुझ्नुपर्ने कुरा। ल।
याद चाहिँ कसरी आयो?
यच कहाँ यच भाइ? यच क्वेसनमै छ कि, हाइपरबोलिक फङ्सन हो कि।
ए, एच देखिन त।
ल, अनि त्यस पछाडि प्लस भइहाल्यो, अनि पछाडिको जस्ताको त्यस्तै राखेँ लग, अनि आएर साइन यच यक्स बाई ए जस्ताको त्यस्तै राखेँ। त्यस पछाडि यक्स स्क्वायर, यक्स स्क्वायरको डेरिभेटिभ त टु एक्स, तिमीहरू उफ्री उफ्री भन्दै थियौ होइन अघि। ल, यो भयो। त्यस पछाडि अब त्यस पछाडि डिवाई बाई डिएक्स त लेख्ने हो, डिवाई बाई डिएक्स, वाइको भ्यालु माथि हाल्ने, त्यही एन्सर सक्यो त। गाह्रो रहेछ त यो म्याथ।
छैन दाइ।
अब यहाँ आएर कस र मुनि ए कस र साइन रहेछ भनेपछि मैले कटको फर्ममा पनि लेख्न सकेँ होला नि त। जस्तो मैले यस्तो चाहिँ युज गरेर तिमीलाई कन्फ्युज पार्न चाहिँ खोज्दिनँ होइन, त्यही भएर चाहिँ यस्तो पनि लेखेको चाहिँ राम्रो हो। ल ल, यति चाहिँ एन्सर भयो। यो कट कसरी आयो अरे? कस छ यहाँ मुनि अनि मुनि साइन छ, त्यही भएर साइन ए कस बाई साइन भनेको चाहिँ कटको फर्ममा एन्सर लेख्दै ल।
वान अपन ए पनि भनिदिनु नि एकचोटि।
वान अपन ए चेन रुल लगाएको हो क्या भाइ। यस्तो अघि नै मैले डिवाई बाई डिएक्सको एक्जाम्पल दिएँ नि मैले, अझै यक्स आउनु नआइन्जेलसम्म गरेको गरे गर्नु पर्थ्यो। यक्स बाई ए आयो अनि यक्स बाई ए को डेरिभेटिभ गरेको क्या। यक्स बाई ए को डेरिभेटिभ गर्दाखेरि त हामीले कन्सट्यान्टलाई अगाडि पारेर डिएक्स बाई डिएक्स लेखिदिन थियौँ त, अनि डिएक्स र डिएक्स काट्यो अनि वान बाई ए आयो क्या, यक्स बाई ए को डेरिभेसन गरेको। यो भित्र यक्स बाई ए आएको थियो नि त। अनि यो एक्स बाई को। हजुर, के अरे भाइ?
लास्ट वाला स्टेप त्यो sine h upon x upon a.
last यो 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 यो
ए बुझ्यो बुझ्यो बुझ्यो, अहिले त त्यो अगाडि माथिको वाइले तल पुट गरेर।
ओ यार, भटाएको चाहिँ यार, त्यत फटाएको चाहिँ भाइ यार। ल, फर्मुला अगाडि राख्दा सजिलो हुन्छ। के को फर्मुला हो भाइ? यस्तो फर्मुला, यस्तो फर्मुला नि अगाडि राख्नु पऱ्यो भन्दा त बितिन्छ नि फेरि भाइ।
म त कहाँबाट सोच्न।
ल ठिक छ दाइ। म्याथको क्लास रेगुलर हुन्छ होइन? म्याथको क्लास रेगुलर हुन्छ त, एक दुई दिन कहिले काहीँ एब्सेन्ट हुन सक्छु म पढाइको कारणले गर्दाखेरि त्यतिखेर।